यो राणा शासनभन्दा नि बढी हो। यो गणतन्त्र आएको भनेको नेतालाई मात्रै हो।
ती मुठीभर मान्छेले चलाउँछन् यो देश भन्थे कि एउटा व्यक्तिले, हो रहेछ कि।
अनि पाँचजनाको हातमा छ देश, यसरी पाँचजनाको हातमा छ, यस्तो गरेर बसेको छ, तपाईँले कहाँ फुत्काउन सक्नुहुन्छ? यसरी बसेको छ पाँचजनाले, हेर्नुहोस्, तपाईँले फुत्काउनै सक्नुहुन्न।
नेपालको इतिहासमा सायद पहिलोपटक होला सर्वोच्च अदालतले सिधाकुरा.कमले प्रसारण गरेको समाचार चाहिँ हटाउनको लागि आदेशै दियो सर।
12 भाइ मध्येका पहिलो र दोस्रो भाइको विषयमा हामी कुरै नगरौँ, देश कसले चलाउँछ भन्ने कुरा थाहा भइहाल्यो। सर्वोच्चले के के गरेको छ भन्ने कुरा रञ्जन कोइरालाको केस हेर्नुहोस्, रिगलको केस हेर्नुहोस्, रेशम चौधरीको कसरी अहिले ऊ चाहिँ त मेरो राजा मेरो रानी भनिरहेछन्, कैलाश श्रीहरूको दुईवटा नागरिकता भनेर आयो निवेदन परिरहेछ। अब मलाई यो अकालमा ज्यान फाल्ने मलाई यो रहर छैन। के भयो?
पञ्चायत हो र सुखानीमा लगेर मारे जस्तो।
यो त राणा शासनभन्दा बढी हो नि। तपाईँ पञ्चायत त धेरै साम्रो थियो। यो गणतन्त्र आएको भनेको नेतालाई मात्रै हो।
ती मुठीभर मान्छेले चलाउँछन् यो देश भन्थे कि एउटा व्यक्तिले, हो रहेछ कि।
अनि पाँचजनाको हातमा छ देश, यसरी पाँचजनाको हातमा छ, यस्तो गरेर बसेको छ, तपाईँले कहाँ फुत्काउन सक्नुहुन्छ? यसरी बसेको छ पाँचजनाले, हेर्नुहोस्, तपाईँले फुत्काउनै सक्नुहुन्न।
निष्पक्ष छानबिन हुनुपर्छ भनेर कुनै एउटा मरेको नेपाली पनि आएन कि
हामीले बोल्यौँ, खै त यो त अहिले पनि डर लागिरहेछ। हेर्नु तपाईँ, हामीले देखाए होइन, खै त एउटा पत्रकार, तपाईँ जस्तो पत्रकार हो, जुत्ता बल्खुमा भेट्यो, लास कहाँ हो?
भीमफेदीमा
अनि अब बोल्नु हुन्छ यहाँ, नबोलेकै ठिक, किन अब कोही बोल्नु, सब मरेर लास भयो त के गर्नुहुन्छ तपाईँ?
मरेकै नेपालीहरूको देश रहेछ कि।
मरेको सबै मरिसके पछाडि एउटा जिउँदो बन्छु भन्दा पनि त्यो लासले गनाएर पनि त्यो पनि ती मर्छ क्या।
कुनै एउटाले होइन मान्छेले नि यो देश बिगारे नेताले भन्यो भने चाहिँ चड्काइदिन मन लाग्छ कि सर। अब त
राष्ट्रभक्त देशभक्त हुनु खोज्नु भएको हो, विधिको शासन खोज्नु भएको हो, होइन? संविधान छ, कानुन छ, विधिको शासन छ, यो कानुनी राज्य हो भन्ने तपाईँको परिकल्पना हो, त्यो सत्य कुरा हो, फेरि त्यो बोल्नु पनि पर्ने हो। तर के गर्नुहुन्छ? अब नेताहरूलाई चाहिँ मन्त्री हुनु पऱ्यो भने बोल्न पाइन्छ भनेर टेप लाउँछन्, मन्त्री भइसकेपछि हेर्नु त, खै त खै को बोल्यो, को बोल्यो, को बोल्यो, को बोल्यो?
खै ती नेताहरू बोलिन् त यो केसमा, बोलिन् त एउटा निष्पक्ष छानबिनको माग गरेर एउटा नेता बोल्यो त।
त्यही भएर मैले भनेको बरु तिमीहरूलाई रथारोहण गरेर यो पाँचजनालाई क्या जस्तो कब्जा गरेर बसेको छौ नि, तिमीहरूलाई फुलमाला लाएर रथारोहण गरेर कतिवटा बग्गी चाहिन्छ भन, हेर्नुहोस्, त्यो गरेर रिङ रोड घुमाएर लगेर राम्रै बङ्गला बनाएर त्यो ओशोको आश्रम नजिक नजिकतिर लगेर भजन कीर्तनको व्यवस्था सहित राखिदिउँला क्या। तर तिमीहरूले छोडिदेऊ न, तिमीहरूको कारणले कङ्गाल भयो देश। खै त माने छ नि त, त्यही चाहियो भन्छ त, बा नै चाहियो भन्छ, नानीको बा नै चाहियो भन्छ, देउबा नै चाहियो भन्छ, लिङ्गदेन नै चाहियो भन्छ त अब हामी के गरौँ?
एउटा कुरा होइन, एकछिन एकछिन के छ बाह्र, तर सतीले सरापेको देश भनेर चाहिँ साँच्चै हो रहेछ।
सतीले यो देशलाई सरापेकै छैन, यो असती नेताले हडपेको देश हो।
कुनै एउटा
सतीले सरापेको देश चाहिँ होइन क्या, यो असती नेताको हातमा परेर गएको देश हो।
कुनै
नेता बिग्रेको होइन, बिग्रेको जनतै हो। 5 वर्षमा 1825 दिन हुन्छ, 1825 दिनमा 1824 दिन नेताको हो, तर एक दिन हाम्रो हो क्या जनताको। 1824 दिन तिनका बन्न नदिनलाई, ती दलाल चाहिँ भ्रष्टहरूको बन्न नदिनेको निमित्त हामीले एक दिन मात्र बुद्धि पुर्याएको भए आज दुःख पाउँथ्यो। अनि खालि त्यो एक दिन चाहिँ त्यो बुद्धि नपुर्याउने अनि नेतालाई मात्रै दोष लाएर हुन्छ। खाऊ खाऊ खाऊ, कति खाऊ भन्दा, कति खाऊ भन्दा भोकले कोपर्दाखेरि माटो पनि नपाओस् एक मुठी, त्यति बेलासम्म खाऊ नेता।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मत परिणामले अलिअलि पोल्या छ, किनभने घाम चर्केको छ होइन, अलिअलि पोल्छ, पीडा त हुन्छ नै होइन। तर मलाई चाहिँ आज निकै पीडा लागेको छ, किनभने नेपालको इतिहासमा सायद पहिलोपटक होला सर्वोच्च अदालतले सिधाकुरा.कमले प्रसारण गरेको समाचार चाहिँ हटाउनको लागि आदेशै दियो सर। यद्यपि अडियोको प्राविधिक परीक्षण गर्नको लागि पनि आदेश दिएको छ, तर समाचारै हटाउने आदेश भनेपछि यो नेपालको इतिहासमा पहिला कहिले भएको थियो? तपाईँले सुन्नु भएको छ सर यस्तो? मैले चाहिँ फर्स्ट टाइम सुनेँ होइन, त्यही भएर मैले अलिकति जोडेको।
अब मलाई यो अकालमा ज्यान फाल्ने मलाई यो रहर छैन
रहर त मलाई पनि छैन,
हो, त्यही भएर यो विषयमा कुरा नगरौँ। 12 भाइ मध्येका पहिलो र दोस्रो भाइको विषयमा हामी कुरै नगरौँ, देश कसले चलाउँछ भन्ने कुरा थाहा भइहाल्यो, हो कि भन्नुहोस् त। आजै ऊ कैलाश श्रीहरूको दुईवटा नागरिकता भनेर आयो निवेदन परिरहेछ, सिरातिर कता उजुरी परेको छ, छानबिन गर्छौँ भनेको छ त्यहाँको उजुरी परेको ठाउँमा। हेर्नुहोस् के हो कसो हो, दुईवटा नागरिकता नम्बर छ अरे, कता कता हो थाहा छैन हामीलाई। हेर्नुहोस् यति बोल्यो यो विषयमा। सर्वोच्चले के के गरेको छ भन्ने कुरा रञ्जन कोइरालाको केस हेर्नुहोस्, रिगलको केस हेर्नुहोस्, रेशम चौधरीको कसरी अहिले ऊ चाहिँ त मेरो राजा मेरो रानी भनिरहेछन्, हेर्नुहोस्।
तर मलाई चित्त चाहिँ कहाँ दुख्यो भने मलाई चित्त चाहिँ कहाँ दुख्यो भने यो त पञ्चायत, एकछिन एकछिन सुन्नु, जस्तो
त्यस कारणले अब यो तपाईँ अब योभन्दा बढी चित्त तपाईँ दुखोस्, के गर्नु, दुखाउनु तपाईँ चित्त, तपाईँ चित्त दुखाउनु, त्यो तपाईँ पासपोर्ट बनाइहाल्नु भएको छ, देश छोड्नुहोस्।
पञ्चायत हो र, पञ्चायत हो र, पञ्चायत हो र सुखानीमा लगेर मारे जस्तो।
अनि के भयो?
यो त राणा शासनभन्दा बढी हो नि, तपाईँ पञ्चायत त धेरै राम्रो थियो त।
तर समाचारै हटा भन्ने आदेश त सायद कुनै पनि देशमा छैन होला कि छ होला त? एकचोटि सर्च गरेर हेर्नु सर,
होइन, यो हेर्नै पर्दैन, हेर्नै पर्दैन।
कुनै देशमा पनि छैन होला।
सुन्नु न, तपाईँलाई हेर्न पर्दैन।
अदालतले
तपाईँलाई यो देशमा बस्न मन नलागे भए तपाईँको सिरानी पासपोर्ट छ, मलाई थाहा छ। सर्ट चाहिँ तपाईँ पहिला पनि विदेश गएर आउनु भएको हो, तपाईँको भिसा लागिहाल्छ, विदेश जानुहोस्, अस्ट्रेलिया जानुहोस्, भाइको पसल छ यहाँ छ त्यत्रो स्टोर, त्यहीँ चाहिँ तपाईँ कुल्ली भएर बस्नुहोस्।
त्यही नै हो,
हेर्नुहोस्, कार्टुन बोक्नु भने कुल्ली त हो नि त्यो। भाइ साहु हो, तपाईँ कुल्ली हो, तपाईँलाई साहु बनाउँदैन भाइले, अनि बनाउँछ।
कहाँ बनाउँछ, पैसा त पठाउँदैन।
अनि त्यो अस्ति आउँदा भनेको थियो नि 30 किलोको चामल भनेर, ड्याम ड्याम बोक्नु ज्यान यहाँ छ, 7वटा बोक्नु सक्नुहुन्छ तपाईँले चामलको। अनि ओभर टाइम गर्नुहोस्, डलर कमाइहाल्नुहुन्छ। अनि किन चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ चित्त दुख्यो भन्नुहुन्छ? चित्त दुखाइरहनुहोस्, तपाईँको चित्त दुखोस्, मेरो पनि चित्त दुखिरहेको छ, के गर्नुहुन्छ? अनि त्यही हो विकल्प, त्यसो विकल्प छैन। अब कुनै पनि क्षेत्रबाट सङ्घ
तर सतीले सरापेको देश भनेर चाहिँ साँच्चै हो रहेछ कि यो देश। यस कुनै एउटा यता सुन्नुहोस्, म एउटा कुरा भन्छु सर, एउटा कुरा अलिकति जोड्छु कि सर,
यो देश, ए तपाईँ यो विषयमा त यो कुरा नगर्नुहोस्। सतीले यो देशलाई सरापेकै छैन, यो असती नेताले हडपेको देश हो। सतीले सरापेको देश चाहिँ होइन क्या, यो असती नेताको हातमा परेर गएको देश हो, हडपेको देश हो।
कुनै एउटा बौद्धिक व्यक्ति भन्ने मान्छे, कुनै एउटा मान्छे प्ले कार्ड लिएर चाहिँ यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर कुनै एउटा मरेको नेपाली पनि आएन कि
हामीले बोल्यौँ खै त, यो त अहिले पनि डर लागिरहेछ, हेर्नुहोस् डराउनु परिरहेछ। अहिले बल्ल पो अलिकति चाहिँ तपाईँको भनौँ न दायाँ यसो अलिअलि संरक्षण जति जस्तो लाग्छ र पो यतिसम्म भयो भने बोल्न आँट गरिरहेछ, होइन भने त तपाईँ हामीले देखाए होइन। खै त एउटा पत्रकार, तपाईँ जस्तो पत्रकार हो, जुत्ता बल्खुमा भेट्यो, लास कहाँ हो?
भीमफेदीमा।
अनि अब बोल्न हुन्छ यहाँ के हो, बर्खा होइन यो हिउँदै हो, लासै त्यहीँ भेटिन्छ अहिले त। बर्खा भएपछि बगाएर लान्छ होइन, अहिले त त्यहीँ भेटिने हो, बगाउनु सक्दैन।
बगाएर नि फेरि त्यति टाढा चाहिँ कसरी लाँदो रहेछ? त्यो भेरीमा बगाए लास्ट छ 10 किलोमिटर मात्रै बगायो होइन, त्यो 10 किलोमिटर भीमफेदीको 10 किलोमिटर मात्रै होला त, बढी छ नि।
अब यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै रहेछ यहाँको चलन भने जस्तो ए मानिदिनुहोस् तपाईँले। त्यही गर्दाखेरि यो राणा शासनभन्दा नि बढी हो यो गणतन्त्र आएको भनेको नेतालाई मात्रै हो। हेर्नुहोस्, सबैलाई चाहिँ राजा हुनु मन लागेर मात्रै हो, केही कसैलाई केही छैन।
भनेपछि आम जनतालाई चाहिँ गणतन्त्र आएको रहन्छ।
गणतन्त्र आएको भए अहिले जाउँ न एयरपोर्टमा, अहिले
देश चाहिँ यति यति मुठीभर, सुन्नु, यति मुठीभर मान्छेले चलाउँछन् यो देश भन्थ्यो कि एउटा व्यक्तिले, हो रहेछ कि।
अनि पाँचजनाको हातमा छ देश, यसरी पाँचजनाको हातमा छ, यस्तो गरेर बसेको छ, तपाईँले कहाँ फुत्काउन सक्नुहुन्छ? यसरी बसेको छ पाँचजनाले, हेर्नुहोस् तपाईँले फुत्काउनै सक्नुहुन्न।
अनि युवराज कँडेल बाध्य भएर उनले हटाउनु पर्यो समाचार।
अनि चाहिँ तपाईँको अनि होइन त्यो एउटा कुरा चाहिँ अर्को कुरा पनि छ आदेश, त्यसमा हामीले गर्नुपर्छ। त्यो फरेन्सिक टेस्टको लागि, ल्याब टेस्टको लागि भनेको छ।
कहाँ हुनु तपाईँको उनीमाथि फौजदारी मुद्दा चलाउनको लागि पनि आदेश दिएको छ।
अब हेर्नुहोस् त्यस्तो छ, अब यहाँ त कोही बात नपाउँछ।
त्यसको टेस्टै नगरिकन कसरी फौजदारी मुद्दा चलाउने, कसरी अदालतको अपहेलना भन्ने, त्यसको फरेन्सिक टेस्ट त पहिला हुनुपर्थ्यो होला नि।
अब होइन, अब तपाईँ यो विषय धेरै नबोल्नुहोस्।
म त अचम्ममा परेँ सर, यो त
अब तपाईँलाई त्यो हातमा कति 60-70 हजारको घडी लाउनु भएको छ, एकपट्टि हातमा कति 6 लाख जतिको चाहिँ उ लाउनु भएको छ चेन होइन सुनको।
नबोल्नु मलाई पनि लाग्छ है।
त्यसमा किन बेकार चाहिँ तपाईँको त्यो चाहिँ 200-300 रुपियाँको त्यो हतकडी लाउनु खोज्नुहुन्छ, नलाउनुहोस्, त्यही ठिक छ। यही सुहाएको छ क्या तपाईँलाई, यही सुहाएको छ, त्यो अर्कोको अपेक्षा नगर्नुहोस्। हेर्नुहोस् यही सुहाएको छ, फेरि भात लाने मान्छे हुँदैन।
ल
हेर्नुहोस् कसले लगाइदिन्छ भात तपाईँलाई त्यो, अनि कसले धरोहर तिर्दिन्छ 1 लाख, छ 1 लाख, अनि छ 1 लाख भने क्या त्यही सुन धरोहर राख्नुपर्छ फेरि, त्यही तिर्न, त्यो फुकाल्ने हतकडी लाउने सुन धरोहर राख्ने, अनि चाहिँ तपाईँको लगाएर 1 लाख तिर्नुपर्छ। हामीले देखाएको छैन कति मान्छे उहाँ। त्यही यो विषयमा धेरै नबोल्नु, बोल्नु हुँदैन, नबोलेकै ठिक। किन अब कोही बोल्नु सब मरेर लास भयो त के गर्नुहुन्छ तपाईँ?
मरेकै नेपालीहरूको देश रहेछ क्या।
मरेको सबै मरिसके पछाडि एउटा जिउँदो बन्छु भन्दा पनि त्यो लासले गनाएर पनि त्यो पनि ती मर्छ क्या, कुहिएका लासले गनाएर पनि मर्छ।
कसैले अब छ नि कुनै एउटाले होइन मान्छेले नि यो देश बिगारे नेताले भन्यो भने चाहिँ चड्काइदिन मन लाग्छ कि सर अब त।
अब बालेन शाहले एउटा स्ट्याटस लेख्दा त पछिपल्ट हटाउनु पऱ्यो, पऱ्यो नि। अदालतको अवहेलना, ऊ सिके राउतको कुरा सुन्नु भएन?
त्यो यो त फरक हो नि,
जेलमा कोच्ने योजना थियो अरे बालेन शाहलाई, सिके राउतले भन्नु भएन? बालुवाटारमा पुरै चाहिँ छलफल भएको थियो अरे 2-3 चरण राउन्ड, बालेनलाई जेलमा कोच्ने सडाउने भनेर।
अनि त्यो विषय त अलिकति फरकै हो है। त्यही पनि
अनि जे भए पनि यस्तो हुन्छ, गर्न खोज्नेलाई हिम्मतिलो केटो हो नि त, गर्न खोजेको थियो नि त, त्यो हुन्छ। अनि तपाईँ बालेन बनाउन नखोज्नुहोस् क्या धेरै। हेर्नुहोस् उहाँको पो धेरै फ्यान फलोइङ छ, सडकमा आइहाल्छन्, एक सिटी लाउने बित्तिकै यहाँ लाख जनता उत्रिन्छ।
को आउँछ आउँदैन जस्तो लाग्छ मलाई त, को आउँछ?
तपाईँ को आउने, तपाईँ को आउने, तपाईँ को आउने? अहिले कति पत्रकार जेलमा छन्, को गए? हेर्नु भात लिएर जान्छन्, कोही जाँदैनन्। त्यस कारणले गर्दाखेरि यो
त्यसो भए अब म बोल्न छोडिदिएँ,
धेरै नबोल्नुहोस्, ठिक्क क्या अड्कलेर छानी छानी।
बढी उग्र भयो भने गाह्रो हुन्छ है।
अनि उग्र होइन, बढी देशभक्त भयो भने, उग्र पनि होइन, तपाईँ राष्ट्रभक्त देशभक्त हुनु खोज्नु भएको हो, विधिको शासन खोज्नु भएको हो होइन। संविधान छ, कानुन छ, विधिको शासन छ, यो कानुनी राज्य हो भन्ने तपाईँको परिकल्पना हो, त्यो सत्य कुरा हो, फेरि त्यो बोल्नु पनि पर्ने हो। तर के गर्नुहुन्छ?
नेताहरूलाई चाहिँ मन्त्री हुन पऱ्यो भने बोल्न पाइन्छ भनेर टेप लाउँछन्, मन्त्री भइसकेपछि हेर्नु त खै त खै को बोल्यो को बोल्यो को बोल्यो को बोल्यो?
खै ती नेताहरू बोलिन् त यो केसमा, बोलिन् त एउटा निष्पक्ष छानबिनको माग गरेर एउटा नेता बोले त?
तिनै चाहिँ महिलाहरू होइन बोल्न पाइन्छ भनेर टेप लगाएको। आरती शाहको त्यत्रो हत्या भयो, माग्तीहरू एकचोटि गएको देख्यौँ हामीले।
मलाई त के लागेको छ थाहा छ सर, यो देशमा नि सबै
त्यो बोल्न पाइन्छ भनेर टेप च्यातेको चाहिँ के रहेछ भन्दा त्यो सिंहदरबारभित्र छिर्ने लाइसेन्स रहेछ क्या। त्यो 6 महिना पनि कटेन, लाइसेन्स पाइहाल्नुभयो उहाँले, मन्त्री खाइहाल्नुभयो।
सुन्नु न,
अब अहिले चाहिँ मजाले हेर्नु त कस्तो छ छाटिएको जीवन, छाटिएको जीवन हेर्नु कस्तो छ।
अघि तपाईँले 70 करोड भन्नुभयो नि सर, अघि तपाईँले 70 करोड भन्नुभयो नि सर, म त गोकुल बास्कोटालाई यसरी ढोक्छु। गोकुल बास्कोटाजी तपाईँ खुट्टा दिनुहोस् त, बरु म एकचोटि ढोक्छु क्या। सबैभन्दा यो देशको नैतिकवान मान्छे भने त गोकुल बास्कोटा रहेछन् क्या। 70 करोडको अडियो हो, न एक रुपियाँ लिनु न पाउनु, उनले राजीनामा दिए क्या। यो देशका अहिलेका मान्छेहरू हेर्दा, न्यायाधीश द्वयज्यूहरू हेर्दा होइन, सबै ठाउँ हेर्दाखेरि चाहिँ यी त नैतिकताको धरातलमा रहन्छन् क्या सर।
अब यस्तो क्या, तपाईँ हाम्रो जत्रो घाँटी छ नि, जत्रो मुख छ त्यत्रै घाँस हालौँ, त्यो ठुलो घाँस नहाल्नुहोस्, अड्किन्छ। अहिले फलानु फलानु यस्तो भनेर नैतिकता सिकाउनु नखोज्नुहोस्। तपाईँको घाँटी जत्रो छ, मुख जत्रो छ, त्यत्रै घाँस हाल्ने हो अहिले हामीले। हेर्नुहोस् किन ठुलो घाँस हाल्ने, किन धेरै मुख बाउने, हेर्नुहोस्।
अनि असह्य हुन्छ नि सर, कहिले त असह्य हुन्छ क्या,
हुन्छ त, हुन्छ त, बोल्या बोलै छु त, कति वर्ष बोल्न थाले, कतिवटा भयो अन्तर्वार्ता, कति वर्ष भयो बोल्न थाले, कतिवटा भयो अन्तर्वार्ता, के के विषयमा बोलियो।
यस्तो सोच्दा देख्दा असह्य हुन्छ कि।
प्रहरीको लाठी खाएर यहाँ झमझम हुन्छ अहिले। अब यो बर्खा लागेपछि पानी पर्न थालेपछि के पाए के मैले पाउने होइन के व्यक्तित्व, मलाई त के चाहिएको छ र, मलाई त छ क्या मसँग त। हेर्नुहोस् मसँग छ, हेर्नुहोस् कि जाँदाखेरि जम्मा एउटा कात्रो चाहिने हो, छर्ने त्यो सुकामहरू पैसा चाहिने हो, यति यति एक मुठी, हेर्नुहोस् धान चामल अलिअलि चाहिने हो, त्योभन्दा के चाहिन्छ? चेकमा लान्न, हेर्नुहोस्
25,000 चाहिन्छ सर आर्यघाटमा, म त जलाउनु।
आर्यघाटमा चाहिन्छ, त्यो पनि साथीहरू छन् फ्रीमा गरिदिन्छन् त्यहाँ पनि। हेर्नुहोस् चाँडै मरियो भने फ्रीमा गर्ने पनि छन्, दाउरा पनि फ्रीमा गरिदिलान्। हेर्नुहोस् तर चाहिने त त्यति हो नि। मलाई 1 अरबको चेक मेरो चाहिँ तपाईँको चाहिँ यहाँ मुखमा चाहिँ तपाईँको त्यो ऊ हाल्ने बेलामा राखिदेऊ म भन्दिनँ। हेर्नुहोस् होइन, त्यस कारण चाहिने चिज छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि घुमिरहेको छु, खाइरहेको छु, रुलिरहेको छु। तर यो हामीले किन बोल्न पऱ्यो? तपाईँले पनि पीडा किन भयो जनताको निमित्त? जनता किन सुध्रेन भनेर हो, न्याय प्रणाली किन सुध्रेन, कार्यपालिका न्यायपालिका व्यवस्था किन चाहिँ चुस्त दुरुस्त भएन भनेर तपाईँको भडास हो, मेरो पनि त्यही हो। हेर्नुहोस् किन यिनीहरूलाई मात्रै घिच्न परेको भन्ने हो, मेरो खाएको मात्रै पनि हुन्थ्यो क्या, खानासम्म हामी दिन्छौँ क्या। त्यही भएर मैले भनेको बरु तिमीहरूलाई रथारोहण गरेर यो 5जनालाई क्या जस्तो कब्जा गरेर बसेको छौ नि, तिमीहरूलाई फुलमाला लाएर रथारोहण गरेर कतिवटा बग्गी चाहिन्छ भन, हेर्नुहोस् त्यो गरेर रिङ रोड घुमाएर लगेर राम्रै बङ्गला बनाएर त्यो ओशोको आश्रम नजिक नजिकतिर लगेर भजन कीर्तनको व्यवस्था सहित राखिदिउँला क्या। तर तिमीहरूले छोडिदेऊ न, तिमीहरूको कारणले कङ्गाल भयो देश। खै त माने छ नि त, त्यही चाहियो भन्छ त, बा नै चाहियो भन्छ, नानीको बा नै चाहियो भन्छ, देउबा नै चाहियो भन्छ, लिङ्गदेन नै चाहियो भन्छ।
एउटा कुरा होइन, एकछिन के सर,
त अब हामी के गरौँ?
12 नानीको बाला गाली गरेर त मलाई के हुन्छ जस्तो लागेन क्या। तपाईँको सुन्नुहोस् न, एउटा सुन्नु,
हो मैले तपाईँलाई आजभन्दा सुन्नु, आजभन्दा 79 सालको निर्वाचन अगाडि ओशोको आश्रमभित्रै गएर एउटा अन्तर्वार्ता दिएको थिएँ। त्यो अन्तर्वार्ता मैले तपाईँलाई भनेको थिएँ, नेता बिग्रेको होइन, बिग्रेको जनतै हो। 5 वर्षमा 1825 दिन हुन्छ, 1825 दिनमा 1824 दिन नेताको हो, तर एक दिन हाम्रो हो क्या जनताको, त्यो भोट हाल्ने दिन बिहान 7 देखि 5 बजेसम्म। 1824 दिन तिनका बन्न नदिनलाई, ती दलाल चाहिँ भ्रष्टहरूको बन्न नदिनेको निमित्त हामीले एक दिन मात्र बुद्धि पुर्याएको भए आज दुःख पाउँथ्यो। अनि खालि त्यो एक दिन चाहिँ त्यो बुद्धि नपुर्याउने, अनि नेतालाई आउँदा दोष लाएर हुन्छ, खाऊ खाऊ खाऊ, कति खाऊ भन्दा, कति खाऊ भन्दा भोकले कोपर्दाखेरि माटो पनि नपाओस् एक मुठी, त्यति बेलासम्म खाऊ नेता हो।
नेता, म त नेतालाई दोष दिन्न सर कि, अलिकति अलिकति म बोल्छु ल, यति यति त बोल्छु नि सर, मलाई पनि पीडा भएको छ कि।
खाऊ खाऊ। क्यालिफोर्नियामा जहाज हिजो एउटाले मलाई देखाइदियो नेताको, हेर्नु जहाज क्यालिफोर्नियामा हिजो मलाई देखायो एउटाले, अनि नेताको पूर्व अर्थमन्त्री रहेछ, प्राइभेट जहाज अमेरिका क्यालिफोर्निया, हेर्नुहोस्।
के अरे ए नेताको जहाज? ए त्यो त मैले पहिल्यै सुनेको थिएँ, उनको भाइको अरे, उनको भाइको अरे, उनको होइन।
अनि कहाँ भाइको हुनु चाहिँ सब फ्यामिली हुइरहेर चाहिँ बुढाबुढी मात्रै यहाँ रहेछ, फेरि अर्थमन्त्री हान्न पाइन्छ भनेर बसेको।
ए सुन्नु न, एउटा कुरा भन्छु क्या सर,
हेर्नुहोस् म त के भन्छु भन्दा नि, सुन्नु न, आइफेल टावर नै हाम्रो नेताले किनुन् त्यहाँको, कहाँको रहेछ आइफेल टावर भने पेरिसको, त्यो पनि किनुन् हाम्रो नेताले।
पेरिस
यो झापाको भ्यू टावरले पुगेन, अझै खाऊ क्या घिच, अझै त्यो खरब खरब कति पर्छ। त्यो दुबईको चाहिँ के खालिता भन्छ, बुर्ज खालिता हो के हो, त्यो पनि नेपालकै नेताले किनुन् है, कसले किन्ने किनुन्।
बुर्ज खलिफा।
हेर्नुहोस् खाऊ हेर्नुहोस्।
सुन्नु, एउटा कुरा भन्छु कि सर,
अनि नेपाली जनतालाई त के गर्नु थाहा छ, यहाँबाट हायर गरेर लगेर त्यो 160 तल्लाको माथि टुप्पामा बसेर सिसा पुग्न लाउनु क्या 12 बजेको काममा। त्यही चाहेको छ क्या नेपाली जनताले।
एउटा कुरा बोलाउ सर, एउटा कुरा भनौँ। त्यति बेला महाअभियोग लागेर निवर्तमान भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संसदीय समितिमा जानुभयो अनि उहाँले भन्नुभयो कि कैलाश सिरोहियाले प्रत्येक मुद्दामा टाङ अडाउँछ, प्रत्येक मुद्दामा बार्गेनिङ गर्छ, सर्वोच्चको प्रधान न्यायाधीश कैलाश सिरोहियालाई बनाइदिनु भन्नुभयो। अर्को कुरा उहाँले के भन्नुभयो भने न्यायाधीश द्वयहरू झगडियासँग बसेर लड्ने गरी जाँड खान्छन् भन्नुभयो। कतिपयलाई त बोकेर गाडीमा पनि हालिदिनुपर्छ भन्नुभयो,
त्यो दिल्ली बजारको वकिल भनेर भन्नुभएको छ उहाँले, दिल्ली बजारको भन्नुभएको छ।
लेनदेनको कुरा हुन्छ भन्नुभएको छ। त्यति बेला चाहिँ अदालतको मानहानि भएन। अनि युवराज कँडेलको त्यो के भन्छ अडियो प्रकरणले चाहिँ कसरी अदालतको मानहानि भयो, मैले यो कुरा अलिक बुझिनँ कि सर।
अब फेरि तपाईँले लम्बाउनु भयो, कति मिनट भयो, लामो भइसक्यो होला होइन।
होइन, त्यसले अदालतको मानहानि भएन सर? होइन होइन, चोलेन्द्रले बोलेको कुराले अदालतको मानहानि भयो कि भएन?
दुईवटा कुरा सुन्नु, दुईवटा कुरा भन्छु म तपाईँलाई।
ल भन्नु।
वरिष्ठ अधिवक्ता शम्भु थापाले कान्तिपुर टेलिभिजनमा गएर के भन्नुभएको छ, एउटा अन्तर्वार्ता क्लिप राखिदिनु त्यहाँ अहिले, त्यो अन्तर्वार्ता क्लिप, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झगडियाहरू घुस दिन्छन् भन्नुभएको छ। शम्भु थापा जस्तो मान्छेले, प्राइभेट वकिल हो नि उहाँ, सरकारी पनि होइन, वरिष्ठ अधिवक्ताले त्यो भन्दाखेरि तुरुन्त राज्यले त्यो अदालतको अवहेलना भयो भएन न्यायाधीशहरूको। न्यायाधीशले घुस खान्छन् साँच्चै हो, शम्भु थापाले त भने त टेलिभिजनमा गएर हामी घुस खुवाउँछौँ भने, झगडियाहरूले घुस दिन्छन् भने, खै त चाहिँ तपाईँको कोही बोल्न सक्यो? एकजना बोल्यो, एकजना बोल्यो, जिउँदो एकजना रहेछ त्यहाँ, कोही बोल्यो? कोही बोल्न सकेन। राज्य रहेछ, राज्यले छानबिन गर्नु पर्थेन, कुन कुन न्यायाधीशले घुस खान्छन्, तपाईँले को कसलाई दिनुभयो भनेर भन्न सक्नु पर्थेन, च्याप्प समातेर श्वेतपत्र जारी गर्नु पर्दैन। अनि चोलेन्द्र शमशेर जबराले संसदीय समितिमा बसेर त्यो कुरा गर्नुभयो। तपाईँले यो कुरा के आधारमा बोल्नुभयो श्रीमान भनेर चाहिँ त्यहाँ सांसदहरूले भन्न सक्दैन पर्थेन। एउटा जिउँदो रहेछ सांसद, सबै पार्टीका लठोतहरू, सबै झोलेहरू, एउटाले भन्न सक्यो? त्यो समितिमा न्यायाधीशलाई तुरुन्त राखेर तपाईँले अब यो कुरा चाहिँ उठाउनु भयो, के कारणले कहाँ कहाँ टाङ अडायो फलानुले भनेर चाहिँ तुरुन्त, त्यो त प्रधान न्यायाधीशको कुरा हो, श्वेतपत्र जारी गरेर चाहिँ तपाईँको चाहिँ यो विषयमा छानबिन भयो कहिले?
न्यायाधीशले भनेर
अनि तपाईँ यो त्यही भएर कुरा नगर्नुहोस् के, कुरा गरेर कुरैको दुःख हुन्छ बेकार। यो चाहिँ तपाईँको चाहिँ आज मात्रै एउटा समाचार आएको छ, यस्तो समाचार झसङ झसङ बनाउँछ कहिले कहिले। हेर्नुहोस्, त्यो माङटार यो कोठाटारमा एउटा मुस्लिमलाई चाहिँ त्यो गोली हानेर कारमा लहटी लहटी मार्यो नि, त्यसलाई चाहिँ तराईतिरबाट समात्यो अरे आज।
के छ?
हेर्नुहोस्, सबै पारीबाट आउँछन्, 5000 दिँदा ठ्याङ्ग पारिदिन्छन्।
ए, त्यो त कथा हो सर, त्यो त कथा हो नि, त्यो त अब कसले लगायो के गर्यो त्यो त्यसको लामो इतिहास छ सर।
ठिक ठिक छ, जे जे भए पनि मैले समाते मात्रै भनेको क्या, अब सबै कुरा किन भन्नु पऱ्यो?
पारीको मान्छेले प्रयोग गरे, वारीको मान्छेले सहयोग गरे।
हो, सबै कुरा तपाईँलाई किन भन्नु पऱ्यो? सबै कुरा भन्नु पऱ्यो क्यामेराकै अगाडि? कतिपय कुरा त कति चाहिँ कुरा नमानेर नै मिठा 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 हुन्छन् भनेर थाहा छ नि तपाईँलाई। सबै कुरा भन्नुपर्छ भन्ने छैन।
ल सर, त्यसो भए हस् धन्यवाद गरौँ।
हेर्नुहोस्, हो, कुरा चाहिँ के अरे जुङ्गा चलेपछि कुरा बुझ्नुपर्छ सबै कुरा चाहिँ तपाईँको।
बुझ्दैनन् यत्रो भन्दा, ज्यान जोखिममा राखेर भन्दा बुझ्दैनन् सर। के को अब जुङ्गा चल्यो पात हल्ल्यो भने हट्टाले नेपाली जनतालाई चिमट्या जति पनि हुँदैन।
अब यस्तो छ, अब एउटा जिउँदो छोरो बाँकी छ बालेन शाह। हामी फेरि कामना गर्छौँ नयाँहरू मिल है, यसरी नजुध, जुध्यो भने के हुँदो रहेछ निलामबाट थाहा पाइहाल्यो। जनजातिहरू पनि नजुध, एक ढिक्का हो। हेर्नुहोस्, मधेसवादीहरू पनि नजुध, राजेन्द्र महतोले उपेन्द्र यादवलाई दुध काटेर के हुन्छ हेर्नुहोस्, अनि उपेन्द्र यादवले सीके राउतलाई दुध काटेर के हुन्छ, सीकेले रेशम चौधरीलाई दुध काटेर के हुन्छ, सबै चाहिँ तपाईँको एउटै कम्युनिटीको होइन, होइन त्यो।
ऊ राजेन्द्र महतोले त आज आन्दोलन गरे नि सर। फेरि
ओ ल हेर्नुहोस्, राष्ट्रिय मुक्ति क्रान्ति रे, के चाहियो अब उनलाई? हेरौँ त, खानुसम्म खाइसके पछाडि राष्ट्रिय मुक्ति क्रान्ति चाहियो
हामीले नि एउटा राजनीतिक दल बनाएर जस्तो गरेर क्रान्ति गर्न मिल्दैन?
होइन। अब हामी होइन, हामी अब जाने भनेकै बालेन अब रविहरूलाई एक ठाउँमा मिलाउने, त्यहाँ जाने, 84मा यिनलाई चाहिँ त्यहाँबाट चाहिँ गलात्याएर निकाल्ने, त्यस पछाडि चाहिँ तपाईँको एकपटक हुन्छ कि भनेर हेर्ने, त्यस पछाडि त्यो गर्दा नि भएन भने हामी जाने भनेको ठ्याक्कै कहाँ भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने, त्यो गर्दा नि भएन भने चाहिँ के त्यहाँ छिर्न पाइएन भने त्यहाँ त छिर्न पाउँछौँ हामी। हेर्नुहोस्, एमएससी गएर भिसा लागेको त छिर्न त पाउँछौँ नि, त्यहाँ कसैले रोक्नु सक्दैन नि। अनि त्यहाँ छिर्ने हुन त प्राडा केसीलाई भिसा दिएन अरे होइन होइन, अब विरोध पनि कम गर्नु पऱ्यो। हेर्नुहोस्, उहाँलाई त कम्युनिस्टमा पिएचडी गरेर नदिए अरे कम्युनिस्ट राजनीतिमा।
ए
अब यता अरू के भन्छन्, दरबारिया भन्छन् फेरि अरू फेरि हेर्नुहोस् होइन, कम्युनिस्टहरू चुरन केसी भनेको दरबारिया हो भनिदिन्छ। ऊ त अमेरिकाले के भन्यो त कम्युनिस्टमा पिएचडी गरेको कारणले दिएन भनेर भन्थ्यो अरे। हेर्नुहोस् के हो कारण भन्न त, मलाई नदिने यत्रो प्राडालाई भिसा नदिने भन्दाखेरि त्यो भन्थ्यो अरे। ल हेर्नुहोस्, त्यस कारण अब यो ठुलो कुरा पनि गर्नु भएन होइन। अब दुबई कतार जानलाई ज्यान छैन, हेर्नुहोस् रुन्नु भयो नि झम्पल हान्नलाई। त्यस कारणले गर्दाखेरि चाहिँ अब यतातिर जाने अनि कत्रो ठुलो हुन्छ झम्पल, झम्पल नाम त्यस्तै भएर त्यही कारण यो संसद भवनभित्र छिर्न पाएन भने त्यही बाटो हुँदै बाई बाई गर्दै संसद भवनतिर बाई बाई गर्दै अर्को बाटोबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्ने हो।
झम्पले तपाईँभन्दा अग्लो होला।
अब त्योभन्दा अरू विकल्प छैन।
अरू विकल्प छैन। टिनिनिन्न घन्टी बज्छ भन्नुहुन्थ्यो, घन्टी त बज्यो तर घन्टी नै फुट्यो सर।
अब यस्तो यो देशमा एजेन्डाले कहिले पनि काम गर्दैन, आँसुको राजनीतिले देश चलेको छ। 50 सालमा मदन भण्डारीको मृत्यु पछाडि सुरु भएको आँसुको राजनीति, विद्या भण्डारीले सेतो साडी लाएर चाहिँ भोट मागेर जित्नुभयो। किसुनजी जस्तो साधकी चाहिँ नेतालाई पनि हराउने देश हो क्या यो, यस्तो ठाउँ हो जहाँ सचेत नागरिक छ। काठमाडौँ क्षेत्र नम्बर 1 किसुनजी जस्तो जम्मा एउटा औँठी र दुईवटा मोबाइल थियो उनको सम्पत्ति भनेको, त्यस्तो नेतालाई हराएर आँसुको राजनीतिमा चाहिँ रणभुल्ल परेर चाहिँ तपाईँको जिताउने देश हो यो। यस्ता भेडाहरू हामी भेडा पालेर रहेछौँ क्या, हाम्रो खासमा यो देशमा जनता रहेछन्, यो भेडा पालन रहेछ क्या, 3 करोड भेडाहरू सबै भेडा पालन गरेर बसेका रहेछौँ हामी। त्यो कुरा अब इलामबाट चाहिँ अलिकति चाहिँ सचेत भएर देखाउँछन् कि भनेको। त्यही 50 साल 51 सालको आँसु राजनीति 74 सालमा विद्या भट्टराईले गर्नुभयो पोखराबाट, कास्कीबाट, रविन्द्र अधिकारीको मृत्यु पश्चात। त्यहाँ पनि सबैले घोप्ट्याइदिए हेर्नुहोस् भोट आँसुलाई चाहिँ तपाईँ होइन उहाँको त श्रीमान बिरे बिचरा हेर्नुहोस् त्यो भनेर। अहिले पनि सुभाष नेमाङको मृत्यु भयो, दुःखद कुरा हो त्यो। त्यस पछाडि चाहिँ उनको छोरालाई अहिले घप्ल्याक्कै चाहिँ तपाईँको भोट खन्याएर चाहिँ तपाईँको फेरि यहाँ आँसु राजनीति भयो। एजेन्डा त यहाँ बिग्दै बिग्दैन क्या यो देशमा। यो हाम्रो गोर्खे भन्ने छ नि, यो राइफले रहेछ क्या, यो राइफले चाहिँ तपाईँको गोर्खे रहेछ क्या। ऊ युक्रेनमा पनि गएर जुधिरहेछ, यता रसियाबाट पनि जुधिरहेछ हेर्नुहोस्, उता चाहिँ तपाईँको इजरायल र प्यालेस्टाइनमा पनि त्यस्तै छ, यता भारतको पनि सिमाना सुरक्षा गरेर बसेको छ पाकिस्तान र भारतको राइफलेहरू, ब्रिटिस गोर्खा कोही गोर्खा रेजिमेन्ट भनेर।
त्यसो नभन्नु न, चित्त दुख्छ नि उहाँहरूलाई,
त्यस कारणले गर्दाखेरि होइन यो सबै गरी म त आज यस्तो चाहिँ तपाईँको चाहिँ सक भएको छ कि हिजो बेला रातभरि मलाई निद्रा परेको छैन हेर्नुहोस्। त्यस कारणले गर्दा यो निर्मम भएर म यति निर्मम भएर यो कुरा गर्दैछु आज। हो यो सबै बाध्यता हो, तर बुझ्नु पर्दैन। 2007 सालदेखि लुटेको दललाई फेरि चाहिँ तपाईँको ठग्न चाहिँ फेरि चाहिँ लाइसेन्स दिने त, ब्रान्डेड ठगहरूलाई किन लाइसेन्स दिनु पर्यो हेर्नुहोस्। किन लाइसेन्स कसले दियो? हामीले नै दिए होइन, हाम्रै जनताहरूले दिए होइन।
जनताले।
अनि निर्मम हुन पर्दैन, अझै पनि सचेत नहुने, नयाँ दल आइसके पछाडि के हुन्छ कि भनेर हेर्नुहोस्, केही अपेक्षा राखेर एकचोटि हेरौँ न भनेर हामीले भोट मागिदिएको हो नि। के हामी राजसभाको सदस्य हो र? राजसभाले कुनै लाभको पदमा चाहिँ तपाईँको ग्यारेन्टी गरेर अथवा केही गरेर बोल भनेर बोलेको कुरा हो र? होइन नि त्यो त। हामीले के भन्यो भन्दा राम्रो काम गर्दा हर्क साम्पाङलाई नि बोकिएको, बालेन शाहलाई चुनाव जिताएकै हो, नयाँ उम्मेदवार होइन, इन्जिनियर भिजन छ भनेर। गोपी हमालहरूलाई अहिले इटहरीमा एकजना हुनुहुँदो रहेछ हेमकर्ण पौडेल भन्ने, उहाँले पनि राम्रै काम गरिरहनु भएको छ, उहाँको पनि नाम ल्याइदिएका छौँ हामीले। हामीलाई पार्टी थाहा छ र उहाँको कुन पार्टीको उहाँ थाहा छैन मलाई, तर 6-6वटा डोजर लिएर अहिले उहाँ कुदिरहनु भएको छ नाला सफा गर्नलाई। यो बर्खायाममा यो चाहिँ तपाईँको चैत वैशाखमा लामखुट्टे त्यहीँबाट ऊ भएर डेङ्गुले धेरै मान्छे मर्ने हेर्नुहोस्। बर्खायाममा त्यो नाली चाहिँ पुरै चाहिँ तपाईँ दुर्गन्धित भएर पानी चाहिँ तपाईँको चाहिँ ऊ भएर ओभरफ्लो भएर सबै डुबानमा पर्ने। 6वटा डोजर बोकेर हिँड्नु भएको रहेछ उहाँ, त्यही भएर एप्रिसिएट गरेको। हेमकर्ण पौडेलको पनि नाम लिनुपर्छ तपाईँ हामीले। अब त्यही भएर पो युवा शक्ति भनेर पो बोलेको त हामीले। त्यसै चाहिँ तपाईँको घाँटीको नसा छिन्ने गरी न कसैको चाहिँ एक पैसा खाइदिएछ, न कसैको चाहिँ एक गिलास पानी खाइदिएछ तातो पानी होइन, त्यसै किन बोल्न परेको त भन्नुहोस् त। दैनिक 3टा 4वटा मिडिया बोलेन भन्ने साथीहरू रिसाउँछन् फेरि हेर्नुहोस्, त्यस्तै धम्की आउँछ हाम्रो नबोल्ने भन्छन्, कति बोल्नु, जति बोले पनि भएको छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि इलामको जनताले फेरि एकचोटि चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँको हामी भेडै हौँ, हाम्रो बाजे पनि रुख काङ्ग्रेस पख्नु पहिला पख्नु, हाम्रो बाजे पनि काङ्ग्रेस, आज तपाईँ सुन्नु मात्रै क्या, हाम्रो बाजे पनि काङ्ग्रेस, बाउ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेसै हुनुपर्छ।
होइन, त्यसो नभन्नु त।
बाजे पनि एमाले, बाउ पनि एमाले, म पनि एमाले नै हुनुपर्छ। हामीले चाहिँ तपाईँको मत परिवर्तन गर्नु हुँदैन भनेर जुन हिसाबले चाहिँ हिँडे। अस्ति म यो भोट माग्न त्यहाँ गर्दै गर्दाखेरि मैले स्थानीय त्यहाँ नेताहरूको देखेँ क्या, ठुलो घोडा घोडासम्म थियो सडकमा, कति नेताहरूको गाडी फस्या भनेर चाहिँ भिडियो हालिरहेको थिएँ हेर्नुहोस् यस्तो छ बाटो भनेर। इलामले के दिएन, सुभाषचन्द्र नेमाङलाई पटक पटक सभामुख बनाइदियो, पटक पटक जितायो, झलनाथ खनाललाई प्रधानमन्त्री बनायो, तर इलामी जनताले चाहिँ के पायो त? त्यस्तो ब्रान्डेड भेडाहरू रहेछ त्यो हेर्नुहोस्, दायाँ बायाँ गर्नै नसक्ने। त्यस कारणले गर्दाखेरि अब दुःख पाउँछन्, अहिले चोरलाई भटाल्छन्, पछि चोर्यो भन्छन्, चोर्यो भनेर मिडियामा आएर करायो भने त्यति बेला चाहिँ हामीले चाहिँ सबक सिकाउनुपर्छ। इलामको चिया विकास निगम कसले खायो? इलामको चिया विकास त्यो त्यत्रो कसले खायो? हिसाब किताब लिनु पर्दैन, हिसाब किताब गर्नु पर्दैन।
गिर्जा भवन कसले?
देशभरमा 77 जिल्लामा सबभन्दा बढी आत्महत्या गर्ने जिल्ला हो त्यो इलाम भनेको। हरेक दिन चाहिँ तपाईँको दुईवटा तिनवटा आत्महत्या हुन्छ। त्यो परिस्थिति कसरी भयो? यी नेताको कारणले गर्दाखेरि आर्थिक स्रोत समृद्ध भइदिएको भए, भाइ छोराहरू सबै चाहिँ तपाईँको स्वदेशमै भइदिएको भए, विदेशमा नभइदिएको भए घरबार बिग्रिन्थ्यो।
कतिको घरबार बिग्रिएको छ देशमा। हिजो र आज मतगणना त्यहाँ भइरहँदाखेरि, चुनाव भइरहँदाखेरि पनि 4-5 बाक्सा लास आइसक्यो त्यो निर्वाचन क्षेत्रमा, अझै पनि चेत्दैन। त्यही निर्वाचन क्षेत्रमा 4-5वटा बाक्सा लास आयो, हेर्नुहोस्, अझै पनि चेतेनन् क्या। त्यस कारणले गर्दाखेरि यस्तो आक्रोश पोख्न मन छ नि मलाई, अब त नबोल्नु जस्तो पनि लागिसक्यो।
होइन, तपाईँको
त्यस कारणले यो के भन्दा जनतामा कहिले पनि चेत त्यो भन्ने जे हुन्छ त्यो चेतनाको स्तर कहिले पनि बढेर गएन।
होइन त्यो भन्न मिलेन कि सर, तपाईँको आर्गुमेन्टसँग चाहिँ म अलिकति सहमत भइनँ। किनभने बुढो रुखलाई ढाल्ने गरी मुढा अगाडि आयो, हेर्नुहोस् त, जनताले मत परिवर्तन नगरे हो र? गरे हो नि त। मत त परिवर्तन गर्ने सोचमा त जनता त रहेछ नि त। डकेन्द्र थेगिमले त्यति भोट ल्याउँछ भन्ने कसैले एक्सपेक्टेसन गरेको थिए? यद्यपि
जनजातिहरू पनि क्या, जनजातिहरूप्रति मेरो आक्रोश छ।
उनीहरू जित्ने, अनि त्यसलाई डिभाइड गर्ने काम त कसले गरे? सुन्नु न एकछिन, मेरो अलिकति त भन्नुहोस्।
19जना उम्मेदवारमा सुन्नुहोस्, तपाईँ मैले बुझिसकेँ तपाईँको भाव। 19जना उम्मेदवारमा 3जना कि 4जना रहेछ जम्मा बाहुन, अरू सबै जनजाति रहेछ उठेका, सबै एक हुन सक्थेन। मधेसबाट चाहिँ मधेसीको एजेन्डा भनेर मधेसी सङ्घीय संसदमा आउँदाखेरि बाबुराम भट्टराई पालामा त आधा आधी मधेसी मन्त्री थिए। हेर्नुहोस्, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एकजना जनजातिको छोरो त्यो डेकेन्द्रलाई खनाइदिए हुन्थेन, घप्ल्याएकै मत सबै भएर मिलेर, अथवा डेकेन्द्र पनि मिलेर मिलनलाई खनाइदिए हुन्थेन। पहिचान त पहिचानकै कुरा रहेछ नि, दुईजनाकै थिएन त्यो, अनि किन नखनाएको त? आफै आफै जुधेर सकिने भयो क्या जनजातिहरू पनि। हेर्नुहोस्, यता मुढा भनेको छ, अर्को चाहिँ तपाईँको चाहिँ अर्को भनेको छ, अर्को को अर्को भनेको छ। बरु त्यो बालेन शाहकै डोजर भनेर पनि एकजना उठ्याएर रहेछन्। हेर्नुहोस्, उनलाई खनाइदिए हुन्थ्यो कि एक डोजर मत उनीहरूलाई खनाइदिए हुन्थ्यो कि बरु सबैले एक डोजरै। हेर्नुहोस्, कमसेकम बालेन शाहको डोजर भनेर त गएको थियो नि, केही गर्थे होला नि, तर त्यो पनि गरेनन्, पुरानाले खनाउनुतिर लागे। भनिसके पछाडि अब हामीले के बुझ्नुपर्छ भन्दा मैले पटक पटक तपाईँलाई भन्छु, नेपाली भनेको कस्तो रहेछ भन्दा यो चाहिँ तपाईँको चाहिँ साउन भदौ आउँछ, बाढी पहिरो आउँछ, हेर्नुहोस्, अनि आफू दुःख बेहोर्ने होइन, त्यति बेला चाहिँ रुनी कुहाँ कुहाँ रुनी, सरकारले गरेन भन्ने। त्यो बाढी पहिरोको पानी सुक्ने बित्तिकै सबै उसको पीडा सुक्यो, सक्यो। अनि त्यही नेतालाई स्वागत गर्ने फेरि फुलमाला र खादा लिएर, हेर्नुहोस्, दुबाको माला क्या, दुबोको माला बेहुला जस्तो। हेर्नुहोस्, आफूले बिहामा लाउनु पाएको छैन त्यो दुबोको माला, नेता आउने बित्तिकै चाहिँ दुबोको माला लाउने, आफू चाहिँ खोले खाएर बस्छ, मसिना चामलको भात खुवाउने नेता आउने बित्तिकै। काम गरिरहेको छ नेताले कस्तो भन्दा यो काम गरिरहेको छु। हेर्नुहोस्, अर्को अहिले डढेलोले हेर्नुहोस् त कति ध्वंस भइरहेछ। हेर्नुहोस्, संसार चाहिँ तपाईँको डढेलोले अहिले चाहिँ कति घरहरू चाहिँ 1000भन्दा बढी घर नष्ट भएको छ। अब यो केही दिनसम्म रुन्छन्, पीडा हुन्छ, नेता दुईवटा पोको चाहिँ तपाईँको चामल बोकेर जान्छ, सेल्फी खिचाउँछ, हेर्नुहोस्, फोटो सार्वजनिक पोस्ट गर्छ, अनि हाम्रो नेता आयो भन्छ, अनि त्यो बिर्सिन्छ। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ बिस्तारै फेरि जाडो महिना आउँछ। हेर्नुहोस्, यहाँ त जाडो महिना चिसोले कोठारेर मर्नुपर्छ। हेर्नुहोस्, अनि त्यो सिजन सक्यो, अनि सबै कुरा बिर्स्यो। त्यो जाडो महिना भइन्जेल नेताले गरेन भनेर धारे हात लाउने, जब गर्मी महिना लाग्छ त्यो सबै कुरा बिर्सिने। यो सबै दुःख पीडा के गर्दैछन् भन्दा 9 दिन नौलो, 20 दिन बिर्स्यो, 30 दिन तर्स्यो भने जस्तो यिनीहरू 30 दिन भइसके पछाडि अनि ल हेर्नु त, अनि हो कस्तो ठाउँ सही ठाउँमा आउनुभयो तपाईँ।
फेरि त्यही ओलीलाई होइन इलाममा ढुङ्गा हाने, के अरे पाँच थरमा ढुङ्गा हाने,
सबैभन्दा पहिचान विरोधी भनेर पहिचानवादीले हो, पहिचानवादीले के भन्थे भन्दा सबैभन्दा पहिचान विरोधी भनेको केपी शर्मा ओली भन्थे।
हामी छिर्न दिँदैनौँ यहाँ भन्थे होइन।
आज हेर्नुहोस् त, इलाममा 61% रहेछ पहिचानवादीको मत, 61%। त्यही 61% घप्ल्याक्कै खनाइदिएको हुन्थेन डेकेन्द्रलाई अथवा चाहिँ मिलन लिम्बूलाई। अनि पहिचानवादी विरोधी पार्टीकै नेता चाहियो त तिमीहरूलाई फेरि। त्यस कारण जनजाति पनि यसरी नै मरिमासिने भयो क्या। हेर्नुहोस्, आफ्नो एजेन्डामा अडिएन, हो जान्नु पऱ्यो नि, सिक्नु परेन।
त्यो त डिभाइड एन्ड रुल जानेछ नि त बाहुनहरूले। अनि जनजाति जनजाति उठाएका छन्।
हेर्नुहोस् त, अब अहिले बाहुनै वास्स गर्नु नि जनजाति जिताएर पठाउनु पऱ्यो नि तिमीहरूले पनि, वास्सै बाहुन गर्नु हुँदैन भन्नुहोस् त, हुन सकेन हुँदैन हो। त्यस कारण अब के बुझ्छ, अब त्यही धुलो सडकमा कुद, धुलो खाऊ, हेर्नुहोस्, चिया विकास खानीलाई जिताएर पठाऊ, हेर्नुहोस्, भाइ छोरालाई पासपोर्ट बनाएर विदेश पठाऊ, अनि लास बाक्सामा लास बोक।
सुवाङ बिचरा सुवाङले त खाएको होइन, सुवाङलाई नभनौँ, यद्यपि he's yet to be tested.
हेर्नुहोस्, है मैले के भनेको, मैले समग्रमा भन्दैछु। फेरि तपाईँ फेरि कस्तो हुन्छ भने पात्रतिर जानुहुन्छ, म पात्रतिर कहिले पनि जान्न, म समग्रमा कुरा गरिरहेको छु। उहाँ कुन पार्टीको भन्दैछु कि मैले तपाईँलाई अहिले कुन पार्टीको भन्नु न, उहाँ एमालेको होइन हो।
त्यही त एमालेको हो।
46 सालदेखि यता मात्रै पनि हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना खोल्नेमा एमालेको भूमिका हुन्थ्यो भने होइन, अथवा उनका चाहिँ तपाईँको चाहिँ त्यहाँका नेताहरूको निर्वाचित गरेर पठाएका नेताहरूको हुन्थ्यो भने मैले यसरी कराउनु पर्थ्यो र?
तर यस्तो क्या, यस्तो नि त सर, होइन एमालेको भूमिकातिर पनि म गइनँ, तर एउटा कुरा के भने जनताले चाहिँ राइट डिसिजन गरे कि भन्ने पनि लाग्छ। किनभने बाहुन क्षेत्रीहरूको नजरमा, बाहुन क्षेत्रीय विश्लेषकहरूको नजरमा तपाईँको सुभाष नेवाङ त सबभन्दा ठुलो राष्ट्रघाती, देशद्रोही पनि भने कतिले त मैले मेरै कानले सुनेको छु। मर्दा पनि हार्दिक श्रद्धाञ्जली दिने साटो उनीहरूले सरापेको मैले सुनेको छु होइन। तर उनले आफ्नो कम्युनिटीको लागि त ठिक काम गरेका थिए नि त,
अब त्यो गरेका थिए कि थिएनन् भन्ने कुरा
त्यो त जनताले बुझायो नि त, आज जनताले दिए नि त त्यसको पेब्याक
डेकेन्द्रको किन उदय भयो त? कम्युनिटीको निमित्त राम्रो काम गरेको भए डेकेन्द्र थेग्मु किन उदय भयो? किन मुडा आयो जन्मियो? आज मुडाको जन्म हुन्थ्यो? तपाईँले यस्तो कुरा गर्न सक्नुहुन्छ। उनी पहिला एमाले थिए डेकेन्द्र, 16 दिन भयो चाहिँ त स्वतन्त्र भएको उहाँ, जम्मा 16 दिन, आज 17 दिन भयो स्वतन्त्र भएको, त्योभन्दा पहिला एमाले नै थिए उनी। किन उनी चाहिँ तपाईँको चाहिँ एमालेकै उम्मेदवारको विरुद्ध पहिचानको नाममा मुडा चिन्ह लिएर उठ्यो त? यो कुरा पनि मिलेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले फेरि पनि भनेको छु, मधेसका जनताले मधेसी भनेर हाम्रो चाहिँ तपाईँको चाहिँ अझै हेर्नुहोस् एक मधेस एक प्रदेश भनेर समेत एकजना लिएर सङ्घीय संसदमा आउँदा हुँदाखेरि लिम्बूको छोरो राईको छोरो एउटा मेरो पहिचानको कुरा गर्दा, मेरो पहिचानको कुरा, मेरो चाहिँ भाषा संस्कृति किराँतको कुरा गरेर, किराँत त सभ्यता हो नि, संस्कृति हो नि, किराँत भनेको जाति हो र, सभ्यता जोगाउँछु भने हो नि, जोगाउँछु भन्दा पनि चाहिँ तपाईँको दिएन नि त फेरि। हेर्नुहोस्, अनि त्यही जनजातिलाई गाली गर्ने धारे हात लाउनेलाई नि चाहिँ तपाईँको
होइन। सुवा त्यो जोगाउनको लागि त सुवास नेम्वाङले नि भूमिका त खेले नि त, धर्मनिरपेक्षता ल्याएर भूमिका खेले, तर धर्मनिरपेक्षता ल्याए भनेर यहाँ फेरि बाहुन छेत्रीले सधैँ सराप्छन्, तर उनको कम्युनिटीको लागि त त्यो ठिक रहेछ नि त सर।
अब यस्तो हो। अब यो कुरामा नि म हो मैले के यो कुरामा के भन्दिनँ भन्दा मेरै चाहिँ तपाईँको चाहिँ अध्ययनले चाहिँ मेरै समूहको अध्ययनले, मेरो यो मोटो बुद्धिले, मोटो बुद्धि छ मेरो, मेरै मोटो बुद्धिले चाहिँ सुभाष नेम्वाङले त्यो गर्यो भन्ने मलाई लाग्दैन।
यो कुरामा बायस भएर त हामीले भन्न भएन नि त।
तर मैले बजारमा त्यो सुन्छु, मैले सुनेको छु धेरैको मुखबाट, धर्मनिरपेक्षता चाहिँ संविधानमा सुभाष नेम्वाङले नै छिरायो भन्ने कुरा मैले सुनेको छु, तर मलाई त्यो अझै पनि विश्वास लाग्दैन मलाई चाहिँ। हेर्नु, तर मान्छेले धेरैले भन्छन्, दौरा सुरुवाल ढाकाटोपी लगाएका पूर्व सांसदहरू 70-75 उमेरका चाहिँ मान्छेहरूले समेत यो कुरा मलाई सुनाउँछन्, लौ न बोलिदिनु पऱ्यो भनेर।
तर यस्तो नि त, हामीलाई बुझेँ मैले, हामीलाई अराष्ट्रवादी लाग्ने कुरा उनीहरूको लागि त ठिक रहेछ नि त,
तपाईँले भने जस्तै हो, तपाईँले भने जस्तै कतिपय राष्ट्रवादी भन्ने मान्छेहरूले समेत के भने भन्दा मान्छेको मृत्यु छ, एउटा संवेदना भन्ने हुन्छ। हेर्नुहोस्, जुनसुकै पार्टीको भए नि सरापे, हेर्नुहोस् त्यस्तो धारे हात लगाए ठिक्क भयो, खुच्चिङ पऱ्यो भने, त्यही भएर टोयलेटमा मऱ्यो भने यस्तो समेत धिक्कार्न थाले।
सराप्या होइन।
तै पनि हामीले के भन्यो भन्दा यो भन्नु हुँदैन अहिले हामीले। हेर्नुहोस्, जे गरेको भए पनि चाहिँ तपाईँको चाहिँ यो विषयमा चाहिँ तपाईँको शोकमा डुब्दाखेरि हामीले यो कुरा गर्न हुँदैन। पछि छ नि समय भनौँला नि, बहस गरौँला नि। हेर्नु समय आउँछ, आजै भन्नुपर्छ त, पीडामा पीडा थपिदिनु हामीले, त्यो भनेनौँ हामीले। त्यस कारणले गर्दाखेरि र अर्को कुरा हेर्नुहोस्, धर्मनिरपेक्षता सन्दर्भमा फेरि अरू मान्छेले जे सुनाए बाहिरबाट कुराहरू त्यो हो कि जस्तो पनि लाग्न थाल्यो। सुशील कोइरालाले भने, त्यति बेला प्रधानमन्त्री थिए उनी, उनले भने यो संविधानमा धर्मनिरपेक्षता कसरी आयो मलाई थाहा भएन, राष्ट्रिय दैनिकले खबर बनाएर लेख्यो त्यो कुरा। त्यति बेलाका राष्ट्रपति रामवरण यादवले मलाई त्यो थाहै पाएन, मैले पत्तै भएन भने। हेर्नुहोस्, अझै सुशील कोइरालाले त के पनि भनेका रहेछन् भन्दा अब धर्मनिरपेक्षता भइसके पछाडि धेरै पत्रकारहरूले घर पनि बनाउँछन्, गाडी पनि चढ्छन् भनेका रहेछन् उनले त्यति बेला सुशील कोइरालाले। त्यस्तो साधक नेताको त्यसरी चाहिँ तपाईँको चाहिँ मृत्यु भयो, के भयो त्यसमा नि शङ्का गर्छन् मान्छेले। हेर्नुहोस्, त्यस कारणले गर्दा आशंका गर्नुपर्ने ठाउँहरू धेरै छन्। यी पुरानाबाट केही पनि भएको छैन, लुट्ने मात्रै भएको छ। त्यस कारणले गर्दा हामीले के गर्यौँ भन्दा चोरलाई भोट दियो, फेरि चोर्यो भनेर कराउनु पर्ने स्थिति हुन्छ। अर्जुन पराजुलीको कविता मैले सम्झेछु आज। हेर्नुहोस्, उहाँले भन्नुभएको छ हामी चोरलाई भोट दिने अनि पछि चोर्यो भन्ने सबै नेताहरू अगाडि भन्यो। सबै निच्च दाँत देखाएर, कोही 3.5 दाँत, कोही 8वटा दाँत, कोही 17वटा दाँत देखाएर हाँस्दै थिए। हेर्नुहोस्,
यद्यपि युवा जोस छ सुवाङमा होइन, उहाँलाई हामी बधाई दिउँ, शुभकामना दिउँ व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा त म के भन्छु भन्दा अब तपाईँले व्यक्तिगत रूपमा जानुभयो, सुवाङ नेम्वाङ देश विदेश घुमेर आएको होइन, एउटा शालीन सुन्नु न, शालीन
रवि लामिछाने जस्तै हो नि सुवाङ नेम्वाङ, सुन्नुहोस् न, सुवाङ नेम्वाङ पनि यदि बङ्गलो बनाएर होइन, उनीसँग सम्पत्ति यहाँ कति छ भनेर तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो नि त, उनी विदेशमा आलिसान तरिकाले कुनै व्यापार व्यवसाय गरेर बस्न सक्थे, यो चुनाव लडेर उनले केही पाउने त होइन, तर पनि देशको लागि गर्छु, मैले बाउको विरासत धान्छु होइन, यो देशलाई केही कन्ट्रिब्युसन दिन्छु भनेर आए। उनी र रवि लामिछानेमा केही फरक छैन जस्तो म देख्छु क्या, एउटा अपर्च्युनिटी छोडेर आए होइन,
ठिक छ, मैले के भने व्यक्तिगत रूपमा सुवाङ नेम्वाङलाई अब जितको नजिक पुगिसके, उहाँलाई शुभकामना छ। हेर्नुहोस्, युवा हाम्रो त भाइ हो उनी होइन, कमसेकम उनले चाहिँ हाम्रो पुस्ताको निमित्त चाहिँ केही काम गरेर देखाउन्। हेर्नुहोस्, तपाईँलाई निर्वाचनको बेलामा चाहिँ हामी सबैले अनेक लालचना लायौँ, हेर्नुहोस् यो पुस्तान्तरण भयो भनेर, त्यहाँदेखि तपाईँले त्यसलाई चाहिँ तपाईँको त्यो पुस्तान्तरण होइन, म काम गर्न आएको हो भनेर त्यसलाई प्रमाणित गरेर देखाउनुहोस्। त्यहाँ हामी सल्युट गर्छौँ, पार्टी हेर्दैनौँ हामी त्यति बेला। तर हामीले भन्न खोजेको मात्र के हो भन्दाखेरि यो जुन चाहिँ तपाईँको चाहिँ हिजोको हाम्रो यो संस्कार थियो नि, यो संस्कारलाई हामीले तोड्न सकेनौँ क्या कहिले पनि, यसलाई बोकेरै हिँड्यौँ हामीले।
उहाँको उपस्थिति होइन।
ऊ महादेवले माया लायो भन्दैमा मरेको सतीदेवीको लास बोक्दै हिँडेछन् क्या। हेर्नुहोस्, कहीँ नाइटो चाहिँ तपाईँको पतन भयो, त्यो भालेश्वर मन्दिर भयो, कहाँ के पतन भएछ, दन्तेश्वर भयो, दाँत पतन भएर दाँत झरेर सबै कुरा मायाले मात्रै हुँदैन के। हेर्नुहोस्, मायाले संसार चल्दैन भन्छ नि, कठोर पनि हुनुपर्छ। हेर्नुहोस्, कहाँ मायाले मात्रै संसार चल्छ र, आँसुले मात्रै संसार चल्छ र भने
तर भगवान् स्वयंले पनि होइन त्यत्रो माया गर्ने श्रीमतीलाई बचाउन सक्नु भएन है।
त्यो भयो। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो मायाले मात्रै पनि हुँदैन, करुणाले मात्रै पनि हुँदैन, दयाले मात्रै पनि हुँदैन। तपाईँ आफ्नो परिस्थिति के छ बुझ्नु न। तपाईँ आफैले आफैलाई हेर्नुहोस् त, एउटा हस्पिटलमा उपचार गर्न जाँदाखेरि राज्यले दिएको हेर्नुहोस् उपचार खर्चले एक पत्ता औषधि किन्न पुग्दैन। हेर्नुहोस्, जब कि तपाईँ 1000 पत्ता औषधि खुवाउनुपर्छ बिरामीलाई, 1000 पत्ताभन्दा बढी। हेर्नुहोस्, त्यो पीडा तपाईँ हामी सबैले भोगिरहेछौँ नि। अनि अझै पनि के भन्छौँ भन्दा हामी फेरि होइन,
जनतालाई चाहिएको रहन्छ नि त, जनतालाई औषधि उपचार चाहियो होइन रहेछ क्या, जनतालाई शिक्षा रोजगार चाहियो होइन रहेछ।
अनि केही चाहिए होइन। नेपाली जनतालाई चाहिएको के हो थाहा छ? नेपाली जनतालाई चाहियो भनेको यस्तै ब्रान्डेड चाहिएको। बरु हामी मेलापात गर्छौँ, घाँस दाउरै गर्छौँ, हाम्रा यो धुलो बाटो नै ठिक छ।
हाम्रो काका।
शिक्षामा सुमना श्रेष्ठ जस्तो सुधार गर्ने मान्छे पनि चाहिएको छैन हामीलाई। हामी सरकारी स्कुलै पढाउने हो, नेताहरू छोराछोरी राम्रोमा पढुन् होइन, ठुल्ठुला महँगा स्कुलमा पढुन्, विदेशमा घर बनाएर बसुन् होइन, त्यसरी सेटल हुन्, उनीहरूको चाहिँ हातखुट्टामा माटो पनि नलागोस्। हाम्रो त्यो छ क्या हाम्रो भित्रदेखि
तर काहीँ न काहीँ तपाईँको सुन्नुहोस् न, रासोपाले पर्फेक्ट क्यान्डिडेट दिन सकेन जस्तो चाहिँ मलाई लाग्यो कि त्यति बेला पनि उनी यसमा चाहिँ होइन रासोपाले काहीँ न काहीँ यसमा चाहिँ सेल्फ रियलाइजेसन गर्नुपर्छ जस्तो लाग्छ कि।
हो। यसमा रासोपाले यो निर्वाचनबाट चाहिँ हुन त 4वटा उपनिर्वाचनमा 2टा उपनिर्वाचन त उसले जित्यो, 50% त एउटै दलले जित्यो। भर्खर भर्खर बच्चा जन्मेको भए पनि अब खुट्टा चाहिँ लाग्ने तर भित्र समातेर हिँड्नुपर्ने अवस्था हो नि अहिले भनेको 1.5-2 वर्ष भनेको त होइन। त्यो अवस्थामा उसले कमसेकम ठुला दललाई सबक चाहिँ सिकायो, लाइनमा ल्यायो, कमसेकम मिसन 84 भन्न बाध्य गरायो पुराना दललाई पनि। हेर्नुहोस् है, अहिले मिसन के को मिसन हो भन्ने कुरा अब देखिन्छ। तपाईँ हामी आफै कुरा गरिरहेछौँ, भित्रभित्र 9वटा विधेयक आउँदैछ, कर ल्याप्पै मुलुक खाँदैछ, कर ल्याप्पै एकै घानमा यो 9वटा मुलुक यो विधेयकले एकै घानमा देश जाँदैछ।
ठिकै छ, त्यति
अब यो विषयमा चाहिँ कोही गम्भीर हुँदैन।
ठिकै छ, त्यति टाढा नजाउँ सर।
अब सुन्नु, अब म अझै टुङ्ग्याउँदैछु। अब आज तपाईँले सुन्ने हो क्या, हेर्नु मैले पनि त बोल्न दिनु न होइन, त्यो छ।
प्लिज प्लिज प्लिज,
अर्को कुरा, रासोपाले निर्मम भएर समीक्षा गर्नुपर्छ। ऊ अब उसका नेता कार्यकर्तालाई रिङ रोडभित्र झिल्केको चाहिँ तपाईँको भएर कपाल त्यो किसिमले कर्ली बनाएर रातो कालो हरियो हालेर गाडी चढेर मात्रै रिङ रोडभित्र मात्रै हिँडाउने होइन, सङ्गठन बनाउन जाऊ, गाउँमा जाऊ, अब कट्टु लाऊ, चप्पल लाऊ, हेर्नुहोस् र गाउँमा जाऊ, मकै भटास बोक गाउँमा जाऊ, होइन भने चुनावको बेला मात्रै गुर्र गएर यो हुँदैन। यो चाहिँ तपाईँको चाहिँ बर्खाको भेल जस्तै मात्रै भयो, आउँदा आउँदै सुक्यो। हेर्नुहोस्, इलाममा त्यसरी चाहिँ लाइन लगाएर गएको, तर इलामबाट फर्किँदा फर्किँदै त मत त सुकिसकेछ त, हेर्नुहोस् त।
मैले तपाईँलाई भनेको थिइनँ त्यो भिड सबै हेर्न आएको, भिड सबै रवि लामिछानेलाई हेर्न आएको है, भोट नआउनु पनि सक्छ भनेको थिएँ,
ठिक छ। त्यस पछाडि एउटा त्यो भयो। अर्को कुरो भनेको दुःख गर्नेले कति दुःख गरे हेर्नुहोस् त। जस्तै तोसीमा कार्कीहरूले महिनौ दिन, रमेश परसाईले हेर्नुहोस् त बिचरा कस्तो दुःख गरे त्यहाँ गएर, तर जनताले बुझे त। हुन त मत त बढ्यो, डबलभन्दा बढी पनि भयो। हिजो 1300 रहेछ, आज 3000को वरिपरि पुगिसक्यो होइन। मत त जनताको मन त जित्न सकेका रहेछन्। फेरि यो रासोपालाई भोट दिने चाहिँ ब्रान्डेड रासोपाकै कार्यकर्ता मात्रै रहेछ, हेर्नु, दायाँ बायाँ कोही पनि छैन।
हो र?
एउटा अर्को हिजो एमाले 30,000 ल्याएको थियो, अहिले ऊ 24-25मा खुम्चिन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। 6,000 त उसको मत घट्दैछ। काङ्ग्रेसको त 12-13 हजारै घट्यो। त्यो काङ्ग्रेसको रुख त सबै काटेर मुढा बनाएको रहेछ अहिले त, हेर्नुहोस् यसो हेर्दाखेरि होइन।
गजरमुखीलाई त बिचरा तनाव होला क्या, हेर्नुहोस् त अस्ति पनि चुनाव हार्यो, अहिले पनि हार्यो।
अनि त्यस पछाडि अब हेर्नु न कस्तो परिस्थिति भयो भन्दा राजावादी गाली गर्ने रासोपा र घन्टी, 12 भाइ हरेक दिन चाहिँ बिहान न्युज बनाएर खेद्ने 12 भाइ र घन्टी। कतिपय पत्रकार त उही गएर अड्डा जमाएर बसे रासोपालाई हराउने नियत अनुसार। राप्रपा भन्ने दल आफूलाई भोट नमाग्ने, बरु रासोपालाई हाल्नुभन्दा त माओवादीलाई हाल भन्ने, लास्टमा अप्रत्यक्ष रूपमा एमालेलाई हाल भनेको रहेछ। माओवादीको उम्मेदवार छैन, ज्ञानेन्द्र शाहीले समेत एमालेलाई भोट मागेर आए। त्यो हिसाबले त भयो कि भन्नुहोस् त।
खै हलो कहाँ गयो त?
आफ्नो भोट कति अहिले? राप्रपा भोट कति?
हलो हरायो त सर, खोइ त हलो, होइन हलो खोइ त,
राप्रपा भोट कति? कति 27 28 कति हो राप्रपा भोट कति हो? 9सम्म मैले हेरे हो।
अब कसरी ल्याउँछ नि त लिङ्गदेनले राजा?
हेर्नुहोस्, झापाको सिरानी होइन इलाम भनेको, झापाको सिरानी हो इलाम भनेको।
त्यही त,
हिजो घप्ल्याक्कै एमाले नै भोट हालेर पो जिताएर रहेछ लिङ्गदेनलाई पनि। त्यसैले गर्दाखेरि यो त चाहिँ राप्रपा त भाइमाले पो रहेछ त। हेर्नुहोस् कहाँ भिन्नै पार्टी हो त, भाइमाले रहेछ राप्रपा भनेको त, ओलीले जिताएर पठाएर रहेछ।
ए
झापाको सिरानी इलाममा कति कति 100भन्दा बढी पाएको छैन होला है, अब मलाई थाहा छैन, किन भन्दा हेर्न पाएको छैन, हेर्न पनि दिएको छैन फेरि त, यो सानो सानोतिरको त हिसाबै गरेको छैन।
मैले पनि हेरेको छैन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति छ। रासोपाले पनि अब सबैले रासोपालाई खेद्दा खेद्दै पनि तपाईँ हामी भए त यति चोट पर्दाखेरि थियो भइसक्थ्यौँ होला। हेर्नुहोस्, यो खप्नै सक्दैनौँ। रवि लामिछाने धन्न ढुङ्गा रहेछन्, हेर्नुहोस् उनले खपे यो सबै कुराहरू र अहिले पनि चाहिँ भिडिरहेछन्। हेर्नुहोस्, र अर्को कुरा चाहिँ चुनाव भनेको फेरि कस्तो हुन्छ भन्दा जति दलको उम्मेदवार उठे पनि जित्ने एउटाले हो, र दोस्रो हुने उपविजेता हो, तेस्रोबाट हिसाब आउँदैन।
चुनावमा हारजित हुन्छ सर, यो ठुलो कुरा होइन।
त्यो तेस्रोबाट अरू उठ्नेहरूको चाहिँ हिसाब आउने कहिले हो भन्दा सिडिओ कार्यालयमा जिल्ला समन्वय समितितिर कहिले कहिले विपद पर्दाखेरि बैठक हुन जान्छ, सबैको काम लाग्छ, त्यति हो। तपाईँ पनि उम्मेदवार हो, तपाईँहरूको पनि भूमिका छ यहाँ, 3 भोट भयो भने ल्याओ, 3 जनाको चाहिँ तपाईँले जिम्मा लिनुपर्छ भनेर त्यति बेला चाहिँ बोलाउँछ।
ए बोलाउँछ
चाहिँ तपाईँको त्यो चाहिँ जिल्ला समन्वय समितितिर चाहिँ सिडिओले मिटिङ गर्दाखेरि सबै दललाई चुनावमा भाग लिएका दलहरूलाई चाहिँ भेटेसम्म बोलाउँछ। त्यति बेला चाहिँ अरूको काम लाग्छ, होइन भने जित्ने र काम लाग्ने भनेको अब सुवाङ नेमाङको मात्रै हो। हेर्नुहोस्, अब सुवाङ नेमाङले के गरून् भन्दा कमसेकम एमाले भित्रबाट पनि एउटा चाहिँ तपाईँको चाहिँ छुट्टै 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 पृथक पृथक भूमिका निर्वाह गरेर चाहिँ
होइन, म भन्नु सर, यसमा म भन्नु सर, म थप्पो सर, अलिकति बोल्दैन सर, यति यति क्या। सुवाङ नेमाङले एमालेमा के गरून् भने जसरी उनको बुवालाई जिन्दगीभरि स्याक हाने नि, एमालेमा माथि उठ्न दिएन नि, एउटा उपाध्यक्षमा मात्रै झुलाएर राखे नि, भोलि एमाले कब्जा गर्ने हिसाबले अगाडि बढुन् क्या। म त त्यो शुभकामना दिन्छु उनलाई।
दुईवटा कुरा मैले त के देखाएको छु भन्दा पहिलो कुरो नेपालको ठुला राजनीतिक दलहरूमा तपाईँ हामीले शुभकामना दिने छुट्टै कुरो हो, तर तपाईँ हामीलाई के थाहा छ भन्दा म पनि 26-27 वर्षको राजनीति गरेको, हेर्नुहोस् अहिले पो स्वतन्त्र छु र हेर्नुहोस् त्यहाँ जनजाति र महिलालाई अध्यक्षमा कसैले स्वीकारै गर्दैन यो ठुला पार्टीहरूमा, यो लेखेर राख्नुहोस् हो, यो तोडुन सुवाङले।
यो तोडुन् सुवाङले, हाम्रो शुभकामना छ।
त्यस पछाडि तपाईँको बुवालाई संविधान सभा बनाउँदाखेरि सबैले रोजेर सभामुख बनाए, राम्रो भूमिका निर्वाह गर्नुभयो। त्यस पछाडि पनि सभामुख हुँदै हुँदै राम्रो भूमिका निर्वाह गरेर चाहिँ उहाँले कहिले पनि कसैलाई तातो पिरो गर्नु भएन। हेर्नुहोस्, एकजनालाई पनि तुच्छ शब्दले गाली गरेको सुनिएन, नमिठो बोली भएन।
नमिठो बोली उहाँले बोल्नु भएन
त्यो लाइन तपाईँको पनि छ, त्यसलाई अगाडि बढाउनुहोस्। हेर्नुहोस्, हाम्रो शुभकामना छ। अर्को चाहिँ तपाईँले भनेको कुरामा फेरि म के भन्छु भन्दा राष्ट्रपतिमा जित्ने भएपछि अर्कैको नाम, हार्ने भएपछि सुभाष नेमाङलाई लगाएर जोसियो। हेर्नुहोस्, त्यो सिन्डिकेट तपाईँले तोड्नुपर्छ, त्यो पार्टीभित्र गएर त्यो तोड्नुहोस्। जनजातिको छोरो हार्न मात्रै होइन, जित्न पनि जानेको छ। र जनजातिको छोरोले, मधेसीको छोरोले त राष्ट्रपति पाइसक्यो, अब जनजातिको छोरोको पालो हो। हेर्नुहोस्, देशको चाहिँ तपाईँको चाहिँ अध्यक्षता गर्ने भूमिका जनजाति छोरोको हुनुपर्छ।
हो त,
सभामुख तपाईँको हो, सभामुख हुनु पर्यो, कार्यकारी पदमा हुनु पर्यो हो।
प्रधानमन्त्री पाउनु पर्यो नि के? प्रधानमन्त्री चाहिँ यिनीहरूको मात्रै वीरता हो र भने
अनि ओलीभन्दा माथिको हो तपाईँ त, इलाम भनेको त झापाभन्दा माथिको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँले अब चाहिँ तपाईँको त्यो हिम्मत गर्नुहोस्। 28, 30, 32 कतिको हुनुभयो, 34, 35 वर्षमा त विदेशमा धेरै प्रधानमन्त्री भएको छन्। हेर्नुहोस्, बेलायततिर कता कतातिर हामीले देख्यौँ नि होइन, धेरै छन् नि 34, 35मा प्रधानमन्त्री भएको।
33 वर्ष त्यो न्युजिल्यान्डको प्रधानमन्त्री।
मिसन 84मा तपाईँलाई चाहिँ तपाईँको एमाले प्रधानमन्त्रीको उम्मेदवार भनेर अगाडि सारेर चुनावमा जाओस्, हामी त्यो कामना गर्छौँ। 84सम्म तपाईँ पनि 35को वरिपरि पुग्नुहुन्छ। सुवाङ नेमाङ चाहिँ इलामबाट अर्को प्रधानमन्त्री पाए हेर्नुहोस् भनेर हामीले भन्न पाऊँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दाखेरि अब यो चाहिँ तपाईँको कुरा गरेको कुराको दुःख, हेर्नुहोस्, आक्रोश पुगे होइन, कहाँ पुग्छ अहिले?
ठिक छ, पुग्यो सर, अघि म पुगेँ होइन, पुग्छ सर यति बेला।
यतिले पुग्छ त, यतिले पुग्छ इलामवासीलाई? इलामवासीलाई नि, इलामवासीले कुकुरले नपनि दुःख पाउनुपर्छ, कुकुरले नपनि दुःख पाउनुपर्छ इलामवासीले।
त्यस्तो होइन, त्यसो नभन,
अनि बल्ल चेत्छन् क्या नेपाली। त्यही भएर मैले नेपाली भनेको राइफलै चाहिँ तपाईँको चाहिँ जाति रहेछ, यो बुद्धि भएको जाति होइन रहेछ। त्यही भएर खालि राइफलसम्म उतातिर लाग्छ, लाउरे भन्नेमा चाहिँ तपाईँको चाहिँ गर्व गर्छ। देश बनाऊ क्या, देश बनाऊ, यहीँ चाहिँ तपाईँको गरौँ न। माओवादीले जनयुद्ध भन्यो, राइफल बोकायो त्यही जनजातिलाई, कस्तो कुरा हुन्छ।
देश त बनिरहेकै छ नि भने के बनाउनु?
र माओवादी 10 वर्ष जनयुद्ध भन्यो, राइफल बोकायो जनजाति र दलितलाई। हेर्नुहोस्, खै त बाहुन छोराले राइफल बोकेको त्यहाँ, नेता छोराछोरीले कसरी राइफल बोकेछन् त? खै बोक्या भए खै अहिले सबै पिएचडी होल्डर छ त नेता छोराछोरी माओवादीको, सबै राणाको छोरै चाहिने रहेछ बिहा गर्नु, फेरि राणाको छोरी नै चाहिने रहेछ। अनि राजाभन्दा सामन्ती भन्थ्यौँ हामी त राणालाई, त्योभन्दा राजाभन्दा माथिको मान्छे त ज्वाइँ चाहिने रहेछ माओवादीको चाहिँ तपाईँको नेताहरूलाई। सबैलाई अमेरिकामा चाहिँ ग्यास स्टेसन चाहिने रहेछ, पेट्रोल पम्प चाहिने रहेछ, अस्ट्रेलियामा घर चाहिने रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ 7 साल भन्यो खालि ऊ तपाईँ राजवंशीको कुरा गर्नुहुन्छ नि, अनि राजवंशी भने बाहुन हो, कसरी चाहिँ राइफल बोकाइयो, कसरी चाहिँ गोली खुवाइयो हेर्नुहोस्। अनि मधेसमा कसरी चाहिँ मधेसी दाजुभाइहरूले सिमाना रक्षा गरिरहेछन्, बाहुनको छोरो गएर कहिले लडाएको छ त्यो? यहाँ काठमाडौँ बसेर कुर्लिने मात्रै हो म जस्तै। हेर्नुहोस्, सिमाना जोगाउनु पऱ्यो भन्ने एक दिन नजाने सिमानामा मै जस्तो। हेर्नुहोस्, होइन म अब मैले पात्रको रूपमा भनेको, म कतिपय कुराहरू बिम्बको रूपमा भन्छु।
तपाईँ त जानुभयो अझ भन्नु न।
जान त गएको छु, सामाजिक सञ्जालमा पोस्ट पनि गरिरहेको छु, डाटा पनि ल्याइरहेको छु, धेरै ठाउँमा गएको पनि छु, तर कहाँ मधेस दाजुभाइ जस्तो गएको छु त म?
त्यो मैले भन्नै मिल्दैन नि, हेर्नुहोस्।
मिल्दैन।
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा भनेको आफ्नो चाहिँ तपाईँको पहिचान जोगाउने कुरा, आफ्नो देश जोगाउने कुरा, आफ्नो भाषा संस्कृति जोगाउने कुरा। हामी यसरी मिलेर बसिरहेको 4 जात 36 वटाको फुलबारी भन्ने, अनि फुलबारीको चाहिँ 4-5 वटा फुललाई मात्र माया गर्न पनि अरूलाई जसो ओइलाएर जाओस् भन्ने, त्यो कसरी मिल्छ? त्यो मिल्दै मिल्दैन क्या। गुलाबको फुल मात्रै मनपर्ने, त्यसलाई चाहिँ पानी हालिरहने, हेर्नुहोस्। अब भ्यालेन्टाइन डेमा नि काम लाग्छ नि त त्यो त, हेर्नुहोस् प्रेम दिवसमा। अनि अरू फुल चाहिँ 36 जातको फुलबारी भने होइन, अरू 35 जातको फुलबारी चाहिँ खै त? अनि त्यो राई लिम्बूहरू 35 जातको फुलबारीमा पर्दैन, पृथ्वीनारायण शाहले त्यति बेला भने हो त। अनि चाहिँ तपाईँको चाहिँ अरू दलित दमाई कामीहरू पर्दैन, हेर्नुहोस्। अनि सबैलाई चाहिँ तपाईँको चाहिँ माइनस गर्ने। आज अहिले पनि, अहिले तपाईँ हामी अन्तर्वार्ता लिँदै गर्दाखेरि अछाममा अहिले पनि बाहुनले पानी खाने इनार र दलितले पानी खाने इनार फरक फरक छ। अहिले बाहुनहरू चाहिँ तपाईँ आफ्नो इनारमा गएर पानी बोकेर हिँडिरहेछन्, दलितहरू 100 जनाको लाइन लाएर इनारमा पानी भरिरहेछन् अहिले पनि, अहिले भर्खर पनि क्या त्यस्तो परिस्थिति छ।
छ सर।
अनि हामी यो सबै कुरा विभेद अन्त्य गर्छौँ भन्ने, यो भन्ने, ऊ भन्ने, भाषण ठुला गर्ने, कुरा ठुला गर्ने, अनि त्यसपछि काम गर्दाखेरि राष्ट्रमा परिणाम के आउँछ हेर्ने त परिणाम हो। अब परिणाम के आउँछ भन्दाखेरि अब त्यही चाहिन्छ हामीलाई, हामी आफै जुत्छौँ, हेर्नुहोस्। अनि जनजातिबाट पनि दलितबाट पनि फेरि त्यही बाहुनको वास्सै बनाउने जनजाति चाहिन्छ हामीलाई फेरि नेताहरूलाई, हेर्नुहोस्। नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस्, तपाईँ नेपाली काङ्ग्रेसभित्र जो जो जनजाति सांसदहरू परेको छ नि, दलित सांसदहरू अहिले कोटामा, उनी त 4-5 पटक खाइसके क्या, अगाइसके, डकारिसके, अरूको पालो आउनु पर्दैन, हेर्नुहोस्।
नबोल्नु न सर, उनीहरूको बारेमा बोल्नु हुँदैन सर।
अनि पर्दैन पालो। अनि अब कठोर हुनुपर्छ के, अब देश निकाला गरे नि गरोस्, निक्लिनै मन छ मलाई त, हेर्नुहोस् होइन, मलाई त हेर्नुहोस् निक्लिनै मन छ, हेर्नुहोस्, बरु भिसा लगाइदिएर पठाइदियोस्, हेर्नुहोस् राम्रै ठाउँमा।
निकाला गरेर नि कहाँ पठाउँछ र, जेल हाल्छन् नि।
त्यही मैले किन भनेको भन्दा तपाईँलाई तितो उदाहरण भन्छु कि एउटा बोधराज न्यौपाने काभ्रे जिल्लाबाट चुनाव उठे, हेर्नुहोस् दुई पटक, हेर्नुहोस् है, एकचोटि मेयरमा, पछि हामी हो मेयरमा नै उठे, हेर्नुहोस् त्यो नगरपालिका, अनि यतापट्टि चाहिँ तपाईँको चाहिँ सङ्घीयमा नै उठे।
दुई पटक, एकचोटि मेयरमा मण्डनदेवपुर नगर के गाउँपालिका कि नगरपालिका?
एजेन्डाको हिसाबले नि 165 निर्वाचन क्षेत्रमा सबभन्दा उत्कृष्ट एजेन्डा थियो उहाँको, हेर्नुहोस्। 500 र 1000 नोट खारेज गरौँ होइन, त्यो तपाईँको भ्रष्टाचार यहीँबाट अन्त्य हुन्छ, सिङ्गल सिस्टम के अरे एकाउन्ट सिस्टम बनाऊ होइन, यो सबै कुरा गरौँ। 4-5 वटा एजेन्डा थियो, त्यो एजेन्डा मात्रै देशले लागू गर्ने हो भने देश नेपाल नाम नेपालै तर विकासको हिसाबले सिङ्गापुर हुने अवस्था हुन्थ्यो। हेर्नु, सुन्नु न पहिला, सुन्नु सुन्नु न, शिक्षा स्वास्थ्य अरू अरू कुरा पनि थियो, खानेपानीको कुराहरू, यो चाहिँ तपाईँको ट्याक्सका कुराहरू हिसाबै गरेर मास्टर भएको कारणले गर्दा फेरि मुखौरो हिसाब आउने त्यो गर्थे।
निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य भन्नुभएको थियो उहाँले।
हामी पनि, म पनि गएँ, तपाईँ पनि जानुभयो भोट माग्नलाई, 2-3 दिन हामी पनि गयौँ होइन। पनौती धुलीखेल चाहिँ तपाईँको चाहिँ त्यहाँ पाँचखाल हेर्नुहोस्, बनेपा जाँदाखेरि मान्छे कान ठाडो पारेर सुन्ने उहाँको कुरा, एकदम राम्रो तपाईँको कुरा पनि भन्ने, सबै आएर सुन्ने पनि, हेर्नुहोस् राम्रो बुझ्ने भाषामा पनि बुझाइदिने उहाँले, हेर्नुहोस् बुझ्ने भाषामा हेर्नुहोस्। तर सुन्ने भोट गएर कसलाई हान्ने भन्दा 70 करोड हानिदिएको हो भन्ने लगाएर हानिदिने। हेर्नुहोस् मलाई त उहाँले ठुलो ब्लन्डर गर्नुभयो भन्ने लागेको त्यति बेला त्यहाँ, अहिले बुझ्दैछु मैले, यो भन्नु नहुने रहेछ, उहाँ बढी बढाउमा जानुपर्ने रहेछ। 70 होइन, गोकुले 70 भने म 80 हान्छु भनेर गएर जित्ने रहेछ उहाँले, 80 हान्छु भन्नुपर्ने रहेछ। यहाँ त जति बढी भयो हान्छु भन्यो नि त्यति त्यहाँ जित्ने रहेछ क्या। अब बिचरा उहाँ अब चाहिँ तपाईँको छोरछोरीसँग विदेशबाट ल ल न केटा हो नानी हो 2 लाख रुपियाँ पठाइदेऊ भनेर चुनाव लड्नुभयो। हेर्नुहोस् गाडी भाडामा लिनुभयो 10 दिनसम्म, दिनको 10,000को दरले 1 लाख त्यहीँ गयो। हेर्नुहोस् अब बुढा चाहिँ भोट माग्ने, बुढी ताली बजाउने, सुन्न त सबै आयो नि, सुन्न कम मान्छे आए, कान ठाडो पारेर सुन्यो नि, हामी पनि गइदिउँ, माया लाग्यो हेर्नुहोस्। तर के गर्नु, भोट हाल्ने बेला हेर्नुहोस् त कति आयो भोट, करिब करिब 5,000 पऱ्यो एक भोटको, 5देखि 10,000 पऱ्यो उहाँको एक भोटको। हेर्नुहोस् अनि 10,000 जति पऱ्यो उहाँको, 5-10 हजार पऱ्यो एक भोटको।
44 वटा आयो टोटल।
तर हानिदिने हो, अझै हान्ने हो, अर्बको अर्ब हान्ने हो भन्नेले चाहिँ तपाईँको पड्कायो। हेर्नुहोस् त्यस कारण चाहिँ यो देशै त्यस्तो रहेछ क्या, देश गुनाको भेष भनिन्छ नि, जनताअनुसारको नेता बन्न पर्ने रहेछ यहाँ। तपाईँको विकास गर्छु, बाटो पिच गर्छु, हेर्नुहोस् होइन, यहाँको जनतालाई चाहिँ तपाईँ सुख सहेल दिन्छु, उतो धन्दा खोल्छु, कारखाना खोल्छु, रोजगारी दिन्छु भन्नु रहेछ नहुने रहेछ क्या, बेच्छु भन्न पर्ने रहेछ। चिया विकास सबै बेच्छु, कसले बेच्यो त्यो इलामको चिया विकास सबै विदेशी व्यापारीलाई कसले बेच्यो, कसले बेच्यो भन्नु न? त्यहाँको जनताले कसलाई चुन्यो, कसले बेच्यो, त्यो पैसाले कसले आएर काठमाडौँमा बङ्गला बनाएर बस्यो, ठाउँ ठाउँमा घडेरी कसैले किन्यो हेर्नुहोस्। अनि इलामको जनतालाई त्यही चाहिने रहेछ।
बेच्छु भन्ने हान्छु भनेर चाहिँ तपाईँको चाहिँ भन्न पर्ने रहेछ। त्यही गल्ती भयो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको। उनले बेच्छु पनि भनेनन्, बेच्या पनि छैनन्, हान्छु पनि भनेनन्, हान्या पनि छैनन्। हेर्नुहोस्, तर एउटा कुरामा चाहिँ उम्मेदवारको सन्दर्भमा तपाईँले उठाउनु भएको थियो, मैले पनि आज मात्रै त्यो कुरा सुने चाहिँ उहाँले चाहिँ यो पहिचानको नाममा चाहिँ त्यो के घाँटी छिनाइन्छ के के किसिमको कुरा
बाहुन छेत्री भेटिन्छ के घाँटी छिनाइन्छ के भन्ने बोल्नुभयो
रेटिन्छ यस्तो किसिमको भन्नुभयो अरे भन्ने कुरा मैले सुनेको थिइनँ। आज मैले चाहिँ तपाईँको चाहिँ मैले त्यो अन्तर्वार्तामा चाहिँ एकजना चाहिँ डाक्टर साहबले भने पनि सुनेँ क्या, त्यसपछि मैले पत्याउनु पर्यो।
बाहिरले बनायो त।
हो त्यसो भनेको हो भने चाहिँ त्यही सबक सिकाएको हुनसक्छ। हेर्नुहोस्, अनि इलामको जनताले फेरि के भने भन्दा मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भनेर चिनेनन् क्या। हेर्नुहोस्, पूर्व गुरिल्ला भनेर चिनेछन्।
ए
हेर्नुहोस्, समस्या त्यहाँ भयो। हेर्नुहोस्, मैले आज फोन गरेर बुझ्दाखेरि हामीले त्यसरी चिन्यौँ, उहाँले त्यसरी चाहिँ उहाँहरू बोल्नुभयो अस्ति भर्खरसम्म। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले अब कसरी पत्याउने त्यो पनि भने। पात्र छान्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा पढे लेखेको त्यहाँ महिला जनजातिकै छोरी उठाएको भए आज चाहिँ उलट पुलट हुने रहेछ, उलट पुलट हुने रहेछ, छलाङ मारिने रहेछ।
अर्कै हुन्थ्यो, अर्कै हुन्थ्यो नि, अर्कै हुन्थ्यो नि।
शालीन किसिमको कमसेकम कलेज पढाउने लेक्चरर टाइपको इलाममै बसेको, इलामकै माटोमा हुर्किएको, हेर्नुहोस्, चुनावको लागि मात्रै काठमाडौँबाट हुत्तेर नगएको अथवा विदेशबाट हुत्तेर नआएको त्यस्तो टाइपको इलामकै अर्ग्यानिक क्यान्डिडेट उठाएको भए अहिले छुट्टै हुने रहेछ।
अब नपत्याउने नि त। रासोपाले पनि के भने त्यो अवसर अघि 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 बोधराजीले भन्नुभयो क्या, रासोपाले अवसरवादीहरूलाई मात्रै चान्स दियो क्या। कोही काङ्ग्रेस छोडेर आउनलाई चान्स दिने, कोही आफ्नै पार्टी लत्याएर आउनलाई चान्स दिने, कोही माओवादी त्यागेर आउनलाई चान्स दिने। यसले गर्दाखेरि चाहिँ रासोपामा क्राइसिस छ भन्नुभएको छ उहाँले।
त्यो पनि गलत कुरा हो।
किन?
हेर्नुहोस्, त्यो पनि किन गलत हो भन्दा तपाईँलाई प्रमाणितै गर्छु नि, सुन्नु न। यो देश कस्तो देश छ भन्दा जम्मा 3 करोड नपुग्नु नपुग्नु जनसङ्ख्या छ, 1 करोड त बाहिर छ, बाँकी छ 2 करोड होइन। 2 करोडमा पनि 16 वर्ष मुनिका धेरै छन्। हेर्नुहोस्, अनि ठ्याक्कै मतदान गर्ने मान्छेहरू भनेको त्यो 90-95 लाखको कुरा आउँछ। यो सबै भनेको पार्टीको कब्जामै छन् क्या। हेर्नुहोस्, तपाईँ सिधा भनेर होस्, हेर्नुहोस्, निधारमा त कसैको लेखा हुँदैन। अहिले हामी 3जना छौँ नि होइन। अब उहाँ कुन पार्टीको म अहिले भन्न सक्छु, तपाईँ कुन पार्टीको म अहिले भन्न सक्छु, अब म कुन पार्टीको भनेर कुन तपाईँले अहिले भन्न सक्नुहुन्छ।
कुन पार्टीको म भन्नु त? म कुन पार्टीको भन्नु त?
भनेपछि कुनै न कुनै पार्टीको आस्था त छ नै छ क्या यहाँ, जसले जे जे भने पनि।
मलाई चाहिँ छैन सर। मलाई चाहिँ म त धर्म साँची राखेर भन्छु सर होइन, मलाई कुनै पार्टीमाथि पनि आस्था छैन।
हेर्नुहोस्, ल तपाईँ अब बात पर्नुभयो त्यस भए अहिले मैले भनिदिएँ, अहिलेलाई भनिदिएँ, तपाईँसँग मैले डिस्कस गरिनँ।
कुनै पार्टीले पनि देश बनाउँछ भन्नेमा म विश्वस्त छैन।
हेर्नुहोस्, अब यो बस एउटा एपिसोड हुन्छ होइन, यो बस मैले तपाईँलाई गरिनँ, तपाईँले जित्नुभयो, तपाईँलाई मैले अब बात राखिदिएँ। हेर्नुहोस् होइन, आजै पहिलोचोटि तपाईँले मलाई जित्नुभयो। हेर्नुहोस्, यो बस रूपमा राखिदिएँ, यो अब बात भयो।
त्यसो नभनौँ न।
तर के भन्दा हामी कहीँ न कहीँ जोडिएका हुन्छौँ, त्यही जोडिएका मध्येबाटै आउने हुन् क्या फेरि पार्टीमा पनि। हेर्नुहोस्, अनि उनीहरू नै के भन्छन् भन्दा म फलानु पार्टीमा यति वर्ष काम गरेको खारिएको छु भन्छन्, अनि लिनु परेन त, ठाउँ दिनु परेन, भएको त्यो हो। तर के चाहिँ गर्न भएन भन्दा समाज, संस्कृति र सामाजिक हाम्रो परिवेशलाई यो घाँटी रेटिन्छ, देश निकाला गर्नुपर्छ होइन, यस्ता यस्तो अभिव्यक्ति दिएर भान्ने किसिमको चाहिँ मान्छे चाहन्न भएन क्या कुनै पनि दलले।
हो त।
अब यो त म त के देख्छु अहिले भन्दा नि, मैले यो सबै हेरिसके पछाडि इलामको हो, बालेन शाहले पार्टी खोलेर 84मा आफै इलामको घर घरै घुमे पनि बालेन शाहलाई भोट नदिएर एमालेकै ढोमा खसाउने रहेछन् क्या त्यहाँको जनताले। त्यस्तो देखेँ मैले त, त्यस्तो भेडा देखेँ क्या, ब्रान्डेड भेडा भन्छ नि। मैले हिजो बेलुका मात्रै सामाजिक सञ्जालमा एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियो चाहिँ कस्तो थियो भन्दा एउटा भेडो गोठालाले 200वटा जति भेडो चाहिँ तपाईँको चाहिँ खोलाको छेउमा रहेछ होइन, त्यो खोला तार्न पनि रहेछ, कुनै भेडो मान्दैन अगाडि जानलाई। हेर्नुहोस्, अब उसले के गर्नु पर्यो भन्दा एउटा भेडोलाई हाल्न पऱ्यो खोलामा, अनि उसले एउटा भेडोलाई कान निमोठेर चाहिँ तपाईँको चाहिँ चारतिरबाट कसेर खोलामा उर्याइदियो। त्यस पछाडि त सबै भेडा हुरुरु जान्ता नि गरी। हेर्नुहोस्, एउटा जान पर्ने रहेछ क्या, त्यो इलाम पनि त्यस्तै रहेछ। एउटाले सूर्य भन्यो भने 92 वर्षको एकजना बा, हिजो म भिडियो हेर्दै थिएँ, अस्ति कुरा हो जनअस्तिको, 92 वर्षको बारे दाँतै 3-4वटा थियो उहाँको, सही पनि एमाले मै पनि एमाले भनेर नाच्दै थिएँ। अनि यसो तल हेरेको भिडियोको तल घुँडा घुँडा चाहिँ तपाईँको धुलो थियो क्या बाटो। हेर्नुहोस्, 2000 भत्ताको लोभले, एमाले भत्ता दिएको छ, त्यो ब्रान्ड छ नि त, हेर्नुहोस्, त्यो भन्ने लोभले बाटोमा घुँडा घुँडा धुलो छ, हेर्नुहोस्, तै पनि सही पनि एमाले मै पनि एमाले भनेका छन्। आफ्नो त्यो 2000को लोभले छोरा कहाँ पुगेको छ, अरबमा आयो कहाँ हो, भेडा चराउँदै के हो, नाति अस्ट्रेलियातिर गएर कता चाहिँ भाँडा माझ्नु परेको छ, ठेगान छैन, अथवा अहिले त राम्रो पनि काम पाएको छन् रे है, अति गाली गरे मलाई गरेर सबै तपाईँ भाँडा माझ्ने भन्ने, यहाँ त नेपालीहरू त 10-15 लाख खाने पनि छन्, त्यो ठिक छ।
कतारमा पनि रहेछन् इन्जिनियरहरू, कतार एयरलाइन्सतिर 5-7 लाख खाने पनि रहेछन्, दुबईमा पनि रहेछन्, संसारका धेरै ठाउँमा।
दुबईमा पनि छ नि इन्जिनियर,
फेरि सीमित त छ नि त, त्यो पनि अधिकांश त त्यही पेसा गर्छ नि त, सीमितले राम्रै काम गरेका छन् हेर्नुहोस् होइन।
होइन? पढेकालाई त सबै ठाउँमा
तर धेरैको समस्या बोल्ने हो नि त हामीले त, त्यो माथि पुगेको मान्छेको मात्रै कुरा गर्ने होइन क्या हामीले। कतिले गएर पेसा व्यवसाय गरेका छन्, ऊ शेष घले चाहिँ तपाईँको चाहिँ धनाढ्य भएर निस्केका छन् अस्ट्रेलियामा होइन, एनआरएनए भनेका छन् हेर्नुहोस्, महत्त्वहरू होइन चाहिँ तपाईँको आछन् होइन। अरू चाहिँ भवन भट्टहरू ऊ चाहिँ बिबी एयरवेज भनेर एयरवेज सञ्चालन गर्ने भएको छन् विदेशै गएर बसेर आएर, हो कि भन्नुहोस् त।
इयरवाइज सञ्चालन गरिसक्यो
त्यो आइरहेको छ कुरोहरू अहिले सामाजिक सञ्जालमा सञ्चालन गर्ने रे भनेर।
हो र?
त्यस कारणले गर्दाखेरि चाहिँ छन्, तर त्यो सीमित मात्रै छन् कि यो सीमितको हामी बोल्दैनौँ। उनीहरूले प्रगति गरे, प्रगति गर्नेको विषय बोल्नै पर्दैन हामीले। हामीले बोल्ने भनेको भुइँ मान्छेको कुरा हो। भुइँ मान्छे जो दाजुभाइ दिदीबहिनीहरू, अस्ति मैले पनि भने, यहाँबाट क्यानाडा लिएर जानु भनेर गएको 3जना बहिनीलाई दुबईमा लगेर बेच्दैछ नेपाली एजेन्टले, ल हेर्नुहोस्। अरू कुरा गर्छन्। अहिले म यहाँ 2 बजीसम्म सुत्न पाउँदिनँ राति, अनि तपाईँ भन्नुहुन्छ नि 10 बजीसम्म सुतिस् भनेर, सुत्नु परेन, 2 बजीसम्म सुत्न पाउँदिनँ, फोन आएकै गर्छ, सहकारी पीडित भन्छन्, तराईबाट फोन आउँछ हेर्नुहोस्, यताबाट चाहिँ यस्तो आउँछ। अनि अहिले त के आउनु थाल्यो हिजोबाट त झन् भन्दा यो अमेरिका अस्ट्रेलियातिरबाट घन्टीले किन यस्तो उम्मेदवार छानेको, तपाईँले बोल्नु पर्दैन। अब मलाई अब म के हुनु हेर्नु, अब सबैको चाहिँ तपाईँको चाहिँ यहाँ बोझ गर्नु परेको छ।
ठिकै छ सर, सानो
तपाईँले सल्लाह दिनु परेन, तपाईँ चाहिँ रवि लामिछानेसँग सम्पर्क भइरहने मान्छे, गृहमन्त्रीलाई भन्नु पर्दैन, अहिले चाहिँ योग्य उम्मेदवार छान्नु पर्दैन, किन यस्तो भयो? हामी चाहिँ यहाँबाट यस्तो चाहिँ प्रशंसा गरिरहेछौँ, चुनावमा चाहिँ तपाईँ सहयोग पनि गरेका छौँ हेर्नुहोस् विदेशी भूमिबाट, तपाईँले भन्नु पर्दैन, यो पनि आउँछ अहिले हेर्नुहोस्। अहिले गुरु र चाहिँ आउनु थाल्छ एकछिन पछाडि, अब उहाँ दिउँसो हुँदाखेरि यहाँ राति हुँदो रहेछ, सुत्न पाइन्न हेर्नुहोस्, समस्या छ त्यस्तो।
ठिक छ,
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ हामीले भोग्न परेको छ, अझै यो भोग्छौँ। म त के भन्छु भन्दा यो नेपाली भन्ने जातिलाई नि एक दिन यस्तो समय आओस् कि माटो पनि खान नपाओस् क्या हेर्नुहोस्, माटो पनि नेताले सबै लुटेर बेचेर भ्याओस्,
पुग्यो पुग्यो सर।
माटो पनि खान नपाएर सबै नेताले कब्जा गरोस् चाहिँ तपाईँको, र तिनीहरूलाई जिताउँदै जाउने यिनीहरू।
अनि माटो सबै कब्जा गरेको छैन नि त, तपाईँको अधिकांश भूमि सबै नेताहरूले कब्जा गरिसके, धनाढ्यहरूले कब्जा गरिसके।
अनि सरकारी सबै चाहिँ कब्जा गरेको, भूकम्पमा हामीले बस्न पाएनौँ कहीँ, सरकारी जग्गामा पायौँ, सबै नेताको मात्र पाल ठडियो सबै ठाउँमा, पाल चोरेर नेतै भागे, नेताले पाल चोरेर भागे, हामीले देखाएको थिएन, जस्ता चोरेर नेतै भाग्यो। त्यही भएर पानीको बोतलले खाए भेट्ने चाहिँ ढन्नेसो चाहिँ तपाईँको गिदी हल्लिने गरी खायो पानीको बोतल एउटा नेताले।
ठिक छ सर, एउटै एपिसोडमा अलिक बढी हुन्छ कि सर डोज?
त्यस कारण म अझै त्यो अझै हो, अझ बाँकी छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपाली जातिले एकचोटि यो किसिमको दुःख पाउनुपर्छ, अनि बल्ल चेत खुल्छ, न त चेत खुल्ने देखिएन, खुल्दैन क्या।
ठिकै छ सर।
मैले त्यो भएर भने बालेन शाहको त्यो डोजर चुना चुना लिएर उठ्या रहेछ त्यहाँ, बिचरा बालेन शाहको डोजर भनेर ब्यानरै छापेर कुद्या रहेछ, कमसेकम एक डोजर होइन 3 टिपर हुने गरी चाहिँ क्या भोट बनाइदिए के हुन्थ्यो,
अब यो डोजर लिएर त हाम्रो मनोज दाइ नै उठ्नुभयो भने काभ्रेमा बिचरा, उहाँको पनि त्यस्तै अविगत भएन।
त्यस्तै परिस्थिति भयो होइन।
अहिले सुन्नु न, अब
अब यहाँ काठमाडौँबाट नजिक काभ्रेको जनता त सचेत छैनन्, अब त्यो इलाम भने त सुदूर पूर्व पऱ्यो हेर्नु, त्यसले गर्दाखेरि यो सचिँदैन, यो बन्दैन, बन्दैन के बन्दैन, यो पुस्ताबाट बन्दैन। त्यही भएर मैले कठोर भन्ने भनेको।
मत पेटिका लिएर वा सागर बसन्त किस्ने भाग्या देश यो सर, अनि ढोक्सै चाहिँ
अनि भाग्या मात्र हो र अब तपाईँ भाग्या अस्तिको कुरा गर्नुहुन्छ, त्योभन्दा अगाडिको कुरा गर्नु न, सिराहा क्षेत्र नम्बर 5बाट प्रचण्डले हार्दा हार जिताएको ल्याए देश होइन यो, अनि रातारात गएर जिताएर ल्याए देश होइन।
त्यही त जे पनि हुन्छ कि। सुन्नु, हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।